कोही पनि ठुला न साना सबै सोरिन्छ। हेर्नुहोस्, जोसुकै होस्, भूमाफिया दलाललाई पनि समात्छौँ जरैदेखि।
केले रोको?
तपाईँलाई थाहा छ नि, एउटा पनि मान्छे बाँकी राख्दैन। तिनको सिरी खुरी जरा नङ खुट्टा हात खुट्टा सबै बाँधेर फालिदिन्छ, ढुक्क हुनुहोस्। अब ठग दलालहरू होइन यिनीहरू, राज्य देश गर्ने भने यही होइन। यस्ता मान्छेहरूको विरुद्धमा हामी लाग्ने। कालले छोड्ला, यिनलाई छोड्दैन, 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 ढुक्क भएर जानुहोस्।
छोड्दैन कसैले।
यहाँ हामी पनि छोड्न दिन्नौँ। अब
कालले छोड्ला, यो सरकारले छोड्दैन।
यो सरकारले भ्रष्टाचारीलाई छोड्दैन।
यो तपाईँको धम्की हो कि चेतावनी?
मेरो धम्की होइन, चेतावनी होइन, यथार्थ कुरा हो। भ्रष्टाचारीका गन्ध लागेका माछाहरू, भित्र सडेका माछाहरू सबै पाखा लाएर सङ्लो माछा पानी मात्रै बनाइन्छ। सरकारले 100 दिन पार गरेकोमा चाहिँ विगतको अन्य सरकारको तुलनामा सुशासनको यात्राको अगाडि बढेको, समृद्धि यात्रालाई चाहिँ आत्मसात गरेर लिएर हिँडेको, भ्रष्टाचारहरूलाई चाहिँ नियन्त्रण गर्न लागेको र जति पनि हाम्रो चाहिँ सरकारले 100 दिनमा चाहिँ 100 काम भन्ने जो योजना ल्याएको थियो, लगभग लगभग 80%, 82% जति हाराहारीमा सम्पन्न भएको। केही राजनीतिक कारणले गर्दाखेरि, केही व्यक्तिगत कानुनको कारणले गर्दाखेरि केही अझै गर्न बाँकी र केही कुराहरू चाहिँ सुरुवातको चरणमा कामको पाइपलाइनको जस्तो भनौँ न, इन्डिङ हुने चरणमा पुगेको, यो ढङ्गले चाहिँ अगाडि बढेको देख्छु मैले चाहिँ।
हजुर,
यसलाई कुनै पनि राजनीतिक उक्सावट नगरिकन भन्ने हो भने 100 दिन समग्र अन्य राजनीतिक तुलनामा राम्रो छ।
तर 100मा 0 नम्बर दिने भन्ने पनि आयो प्रतिपक्षहरूको।
प्रतिपक्षहरूले त उहाँहरूले आजसम्मको उहाँहरूको ट्रेन्ड चाहिँ के हो त भन्दाखेरि कहिले पनि अरू पार्टीको जो मान्छेहरूले गरेका कामहरूलाई कमसेकम सहीलाई सही नभन्ने, आज बिग्रेको कारणै यही हो। कमसेकम प्रतिपक्ष भयो भने सकारात्मक कुरा त राम्रो काम गरेको छ है भन्ने एउटा जो उसले गर्नु पर्थ्यो त्यो नगरेको कारणले गर्दा आज देश यो धराशायी परेको छ क्या। बुझ्दैन, हामीले हामीभित्र कम्पिटिसन गर्ने होइन, विश्व अन्य राज्यहरूसँग हामीले कम्पिटिसन गर्नुपर्छ विकासको लागि, समृद्धिको लागि, सुस्वास्थ्यको लागि, भनौँ न शिक्षाको लागि, यावत चिजको लागि। तर यहाँ त के छ भने राजनीतिक दलका मान्छेहरूले अब भनौँ न प्रचण्डकै कुरो गर्यो भने यो पुरै सरकार चाहिँ असफल, उहाँले चाहिँ के सफल गर्नुभयो भन्नुहोस् न, होइन। अर्कोतिर गएर चाहिँ के भन्छ, महेश बस्नेत भन्ने जस्ता मान्छेहरूले चाहिँ यो देशमा हामीले एक एक हिसाब गरेर राखेका छौँ भन्छन्। के हिसाब गर्ने भने हामीले त्यही त भन्दैछौँ।
होइन, तपाईँहरूलाई ठाडै धम्की दिनुभयो, हेर्नुहोस्, तपाईँहरूलाई ठाडो धम्की दिनुभयो प्रतिपक्षले।
हामी के भन्छ भने प्रतिशोध हामी राख्दै राख्दैनौँ, हामी त्यो धातु हुँदै होइन, हामी अन्य राजनीतिक दलभन्दा फरक ढङ्गले अगाडि बढेका मान्छे हौँ, बुझ्नु नि। हामीलाई सबै यो देशको नागरिक, तपाईँ एमाले फटा हुनुहुन्छ भने पनि हामी तपाईँहरूलाई पनि यो देशको नागरिक सरह हामी बाँच्न दिने अधिकार गर्छौँ कि प्रतिशोध हामीसँग हुँदैन।
होइन, प्रधानमन्त्री बालेन्द्र शाह र सुदन गुरुङ गृहमन्त्रीको एक एक हिसाब राखेको छ।
तसर्थ उनले हिसाब किताब राख्छन्, उनकै डायरीमा रहन्छ त्यो डायरीबाट बाहिर निकाल्न उनले सक्दैनन्, किनभने जनताले अनुमोदन गर्नुपर्छ। त्यो गर्नलाई जनताले अनुमोदन गर्नलाई हामी दिन्नौँ। हामी बालेन सरकारलाई नै हामी च्यालेन्ज र खबरदारी गर्छौँ कि कुनै पनि हालतमा देश र जनताप्रति समर्पित रहेर, राज्यप्रति उत्तरदायी रहेर तपाईँहरूले काम गर्नुपर्छ। काम गर्नुको विकल्प छैन। यदि तपाईँहरूले होइन
डाडु पनि सबै तपाईँहरूकै हातमा, अनि तपाईँहरूलाई विपक्षले यत्रो धम्क्याइरहेछन् होइन?
सुन्नु न, यिनले धम्क्याउँछन्, बोल्छन्, हामीलाई कुनै टाउको दुख्दैन। एउटा भन्छ नि उखान, हात्ती के अरे चाहिँ ल ल के न के गर्दैछ, हात्ती अगाडि बढ्दैछ भने जस्तै के, कुकुर भुक्दैछ हात्ती अगाडि बढ्दैछ, यस्तै हो, लम्किँदैछ, केही फरक पर्दैन।
कुकुर भुक्दैछ, हात्ती लम्किँदैछ। को हात्ती को कुकुर?
मैले यो प्रसङ्गवश भने, त्यस्तै उहाँहरूले जति कराउनु भए पनि केही पनि फरक पर्दैन। राज्य आफ्नो ढङ्गले अगाडि बढ्छ, विकास र समृद्धिको लागि यात्रामा जान्छ। यो नगइकन सुखै छैन, किनभने अहिलेको सरकार तपाईँहरूलाई थाहा छ, यो चाहिँ अन्य पार्टीको अन्य राजनीतिक दलभन्दा फरक ढङ्गले बनेको सरकार छ। यहाँ एक एक चुनौती छ सरकारलाई, नगरिकन हामी गर्दैछौँ।
खै त चुनौतीको सामना गरेको खै सरकारलाई
सरकारले एक एक चुनौतीको सामना पनि गर्छ।
तपाईँहरूलाई जनताले दुई तिहाईको मत दिनुको पछाडि भ्रष्ट दलाल माफियाहरू सब थुन घोक्रे ठाक लाएर थुन भने होइन?
एकदम एकदम यस्तो सुन्नुहोस् न, एउटा कुरा तपाईँलाई थाहा छ नि, छानबिन समिति बनाएको छ।
खै तपाईँहरू त डराउनु भयो त, थरर डरा छ।
त्यो छानबिन समितिले जस्तो प्रतिवेदन ल्याउँछ त्यो अनुसारले कारबाही गर्ने हो कि। हिजो काङ्ग्रेस थियो भन्दामा त्यसलाई आज कारबाही गरिहाल्नुपर्छ भन्ने छैन नि। हिजो एमाले थियो सत्तामा भन्छ त्यसलाई कारबाही गरिहाल्छ। नेपाल सरकारको कानुनले के भन्छ के, कानुनको परिधिमा रहेर जो दोषी छ भने एक एक कारबाही हुन्छ सबैलाई।
होइन, कानुनले त आँखै अगाडि त्यत्रा चाहिँ नि 19 जना युवाहरू ढले होइन, 23 जना युवाहरू, प्रमाण त्यत्रो छैन त्यहाँ, सडकमा चाहिँ रगतको खोलो बग्यो होइन?
सुन्नुहोस् न, 19 जना ढाले पनि जे गरे पनि एकछिन न, प्रमाण त त्यो अगाडि देख्ने न न त्यो सबै चिज देखिएको छ।
तपाईँहरूलाई केले रोक्यो त्यो चाहिँ उहाँहरूलाई कारवाही गर्नलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यतिखेर भन्दा नि मैले तपाईँको जेनजी आन्दोलन भएको भोलिपल्टै हामीले पत्रकार सम्मेलन गरेर भनेका छौँ, बुझ्नुभयो? तुरुन्तै यसलाई चाहिँ कारबाही गर्नुपर्छ। तर के रहेछ भने कानुनलाई त मान्नै पर्छ, कारबाही गर्छ मुखले भनेर भएन, परिधि सिस्टम पुर्याउनु पर्यो र यिनीहरूलाई कारबाही हुन्छ। यो जेनजी आन्दोलनको मात्रै होइन क्या, यो देशमा 48 सालदेखि 50 सालदेखि यता चाहिँ जो राज्य दोहन गरेर बसेका मान्छेहरू, जो राजनीतिक दलमा बसेका मान्छेहरू, हेरौँ न विष्णु पौडेल जस्तो मान्छे, हिजो सुकुम्बासी मान्छेहरू आज चाहिँ कति 2 अर्बको सम्पत्ति देख्नु भएको छैन। प्रचण्ड हिजो जनयुद्धको नायक भनेर हिँडेको मान्छे आज विभिन्न देशमा चाहिँ तिनका सम्पत्ति कहाँबाट आए?
यही जनतालाई सबै छानबिन हुन्छ, ढुक्क भएर भन्नुहोस्।
होइन, दिन सब छानबिन गर्छ यो सरकारले।
हेर्नुहोस्, गङ्गादाल पनि जान्छ, यावत यो मात्रै होइन क्या, काङ्ग्रेस एमालेका विशेष गरी त अझ माओवादीको त तपाईँको तल्लो लेयरको नेतासम्म पनि जान्छ। हामीले देखाएको छौँ नि ती कुराहरू।
होइन, तर प्रचण्डले भने ओलीले नसकेको बालेनले मलाई समाउँदैन भनेर भनिसक्यो। हेर्नुहोस् त, के भन्नु खोजेको भयो यो त?
ऊ एउटा सुन्नु न, ऊ एकदम चाटुकार मान्छे हो, बुझ्नुभयो नि के? मलाई त मेरो गल्ती भए भए त बालेन भन्दा त के अरे चाहिँ मलाई सक्न त केपी नै काफी थियो, केपीले बढी दुश्मन ल्यायो मसँग त भनेको छ। यिनका बोलीका टुङ्गो छैनन्। किन छैनन् भने हिजो
होइन, तपाईँले बचाउनु खोजे हो प्रचण्डलाई?
नो सबैभन्दा बढी सुन्नु न, सबैभन्दा बढी चाहिँ तपाईँको कारवाही गर्नुपर्छ, म प्रचण्डलाई गर्नुपर्छ भन्ने मान्छे हो के।
राजसभाले बचाउनु खोजे हो?
किनकि यो देशमा 10 वर्ष जनयुद्ध गरेर आम नेपाली सर्वसाधारणको छोराछोरीलाई मारेर लाखौँ मान्छेहरू बेपत्ता बनाएका छन्, हजारौँ मान्छेहरू शहीद भएका छन्, होइन भन्नुहोस् न, तपाईँको चाहिँ के भन्छ बेपत्ता भएका छन्, अपाङ्ग भएका छन्, कति भएका छन्। के देशले यही दुर्गति भोग्नलाई हो? प्रचण्डको फ्यामिलीहरू मात्रै तपाईँको सत्तासीन भएर बस्नलाई हो? आजसम्म पनि तिनका भाइलाई चाहिँ हेर्नु न, माथिल्लो सदन तल्लो सदन भनेर राखिरहेका छन्। अरू छैनन् माओवादीमा, अरू क्यापेबल थिएनन्, तिनकै छोराछोरी मात्रै, तिनकै ज्वाइँ मात्रै, तिनकै भाइ भतिज मात्रै। यो हो माओवादीले गर्न
तर खबरदार, तपाईँको सरकारलाई पनि आरोप लागेको छ।
हो।
हेर्नुहोस्,
हामी यो भन्छौँ, एकजना मान्छे पनि हेर्नुहोस् है, तपाईँलाई थाहा छ नि, एकछिन सुन्नुहोस्,
प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार बेनको दाई भाइ बहिनी को को सब तपाईँहरूले किन लाउनु भयो यहाँ?
राजनीतिको होइन, राजनीतिक दलको जब त राजनीतिक दलको पुरानो सल्लाहकार होइन उहाँहरू, एउटा टिमवर्कले काम गरे, कोही दाजुभाइ छैनन्।
किन लाउनु भयो तपाईँहरूले?
देशको लागि चाहिन्छन् भने सबै चिज ठिक छ, काम गरिदिनु पऱ्यो क्या। सुन्नुहोस् न, होइन प्रतिपक्षलाई के एकछिन तपाईँलाई मैले यो स्पष्ट तपाईँलाई कहाँनिर पार्छु भने, जो कोहीले पनि यो देशलाई समृद्ध बनाउँछु भनेर भनेछ भने ठिक छ, तर समृद्ध बनाउनेको नाममा आफ्नै पोल्टो मात्रै भर्ने, आफ्नै खल्ती मात्रै भर्ने, आफू मात्रै समृद्धि भयो भने संसारलाई समृद्धि भए देख्ने, हामीले यो चाहिँ अन्त्य गर्नुपर्छ।
तपाईँहरूले लाउने चाहिँ सबै ठिक अनि प्रतिपक्षले बेठिक भन्ने हुन्छ? त्यो कुन कानुनमा कहाँ लेखेको छ, कुन दफामा छ?
तपाईँलाई किन यो भन्दैछु भने प्रचण्डले हिजो कम्युनिस्टको नाममा कति चाहिँ कहिले मिल्ने, कहिले जुट्ने, कहिले मिल्ने, कहिले जुट्ने, कहिले काङ्ग्रेसलाई भोट हाल्ने, यस्तो राजनीति विश्वमा कहीँ देख्नु भएको छ तपाईँहरूले? तपाईँको मिडिया मार्फत जानु पऱ्यो क्या आम जनतालाई। हामी त अलिकति लाज घिन पनि श्रम पनि छैन भन्नुहोस् न प्रचण्डलाई छ तपाईँले। हामी किन, मैले उहाँलाई गाली गरेँ होइन, हामी गाली गर्दैनौँ, तर उहाँको चरित्र उद्धार हामीले गर्नै पर्छ, जनतालाई सुसज्जित गर्नै पर्छ। 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी, श्रमजीवी वर्ग र सर्वहारा वर्गलाई होइन एउटा चाहिँ केन्द्रमा राखेर काम गर्छु भनेको पार्टी आज आर्थिक रूपमा चाहिँ लुलुप्त भएर भ्रष्टाचारको दलदलमा फसेर 10 वर्ष जनयुद्धका ती महान शहीदहरूप्रति कति अपमान गरेका छन् भन्नुहोस् न।
होइन, एक एक यसो एक एक हिसाब हुन्छ यसको,
सबै हिसाब हुन्छ, सबै हुन्छ, यसको नगरी त हुँदै हुँदैन।
सबै हुन्छ।
किन सुन्नुहोस् न, तपाईँलाई के छ यहाँ सुन्नु न, अहिले तपाईँलाई भन्छ नि शेरबहादुरको हिसाब किताब भइरहेछ, तपाईँले देख्नु भएको छ?
कसको हिसाब हुन्छ ल भन्नुहोस् तपाईँले आज ठ्याक्कै नामै तोकेर भन्नुहोस् है।
त्यसको उसको छोराको पनि हिसाब किताब भइरहेछ, देख्नु भएको छ?
अनि गएर त्यो खरानी चाहिँ भएको घरमा लगेर तपाईँहरू उटाक्ने, यो के नाटक नौटङ्की हो?
होइन, यो नाटक नौटङ्की होइन, प्रक्रिया पुर्याउनुपर्छ, आह्वान गर्नुपर्छ, मिडिया मार्फत जानकारी दिनुपर्छ, सबै चिज गरिसकेपछि मात्रै उसलाई पक्राउ पुरेर सिआइबीबाट ल्याएर भने नि इन्टरपोलबाट नि ल्याएर समातेर कारवाही गर्नुपर्छ के। किनभने यो देशको नआएर सुख छ।
होइन, शेरबहादुर देउबा परिवारै आउँछ नि त्यसो भने इन्टरपोल लाएर।
आजसम्म उनीहरूले गलत नगरेको किन बाहिर बसिरह होला त भन्नुहोस् त मलाई? गलत नगरेको भए किन बाहिर बसिरहे? कति चरम दमन गरेका छैन। जस्तो भुटानी शरणार्थी बुझ्नु भने पैसा कति डढेको, यस्तो चिज हुँदा हुँदै हामी पनि अहिले पनि नेपाली काङ्ग्रेस भनेर बस्ने, अहिले पनि तपाईँको माओवादी भनेर बस्ने, अहिले पनि एमाले भनेर बस्ने। हामी के भन्छ, राजसभा पनि हुन पर्दैन भन्छौँ क्या। राजसभाले गल्ती गर्यो भने हामी केशव अधिकारी जस्ता मान्छेहरू फेरि तुरुन्तै निस्किन्छौँ। हामी यो सडकमा आउने होइन, पार्टी कार्यालयमा घेर्छौँ त्यहाँ, बुझ्नु भएन कि?
तपाईँ सडकमा आउनुहुन्छ?
यो जनताको अभिमत त्यत्तिकै आएको होइन नि।
भनेपछि आर्जुका छोरा जयवीरलाई चाहिँ त्यहाँ सिआइबीले, सिआइबी होइन अदालतले, तपाईँको विशेष अदालत 10 दिनभित्र अदालतमा उपस्थित हुनु भन्ने आदेश दिएको छ।
जयवीर भनेको छ, आउनुपर्छ, ऊ आउनुपर्छ।
आएन भने घिसारेर घोक्राएर ल्याउँछ सरकारले।
सुन्नु न, सबभन्दा ठुलो कुरो त नेपालको कानुन नेपाली जनताले मान्ने कि नमान्ने भन्ने कुरो हो कि। यो कानुन हामी के भन्छ नि, हाम्रै सरकारको मान्छेले पनि मान्नुपर्छ क्या। अहिले देख्नु भएको छ तपाईँको भ्रष्टाचार कति अन्त्य भएको छ देख्नु भएको छ तपाईँले? कामहरू कति रफ्तारमा चलेको देख्नु भएको छ? स्वास्थ्यमा जानुहोस् अहिले कति सफा छ प्राइभेट हस्पिटलहरूमा, होइन भन्नुहोस् न। सबै चिजमा बिस्तारै सुधार भएको छ। तुलनात्मक रूपमा केही चिजहरू, केही मन्त्रालयहरू कम हो कि भन्ने मैले चाहिँ महसुस गरेको छु, म गलत बोल्दिनँ। हेर्नुहोस्, केही मन्त्रालयहरूमा चाहिँ अलिकति होइन मन्त्रीज्यूहरूले अलिकति कमजोर गर्नुभएको हो कि भन्ने हामीलाई महसुस भएको छ। किनभने यस्तो छ, अब यो त के हुन्छ भने काम गर्न सक्नु भएन भने पार्टीले फेर्छ, फेर्नुपर्छ।
यो मन्त्रीहरू पनि फेरबदल कुरा छ नि, के हो बजारमा फेर्छ मजाले?
काम गर्न पऱ्यो नि त परेन, देश र जनताको काम गर्ने, राष्ट्रको लागि काम गर्ने भनेर बनाएको मन्त्रीले उसले जनताको लागि काम गरेन, उसले काम गर्न सकेन भने फेरि त आउँछ त, होइन भन्नुहोस्। यहाँ न कसैलाई घुस दिएर मन्त्री बनाउनु, न कसैलाई चाहिँ पापड बेलेर मन्त्री बनाउनु होइन नि त। यहाँ त कस्तो यो भन्ने कुरा म सुन्नुहोस् न, मलाई थाहा हुन्न, मलाई थाहा त भए पनि मैले बोल्न मिल्दैन, किनभने म सुन्नु न, पार्टीको एउटा नेता कार्यकर्ता भएर हो, हामीलाई थाहा छ।
होइन, त्यसो भने को को मन्त्री फिर्ता आउँदैछन् भन्नुहोस् त तपाईँले आज ठ्याक्कै। होइन भन्नुहोस् तपाईँले आज। तपाईँहरू जनताको चाहिँ पार्टी होइन, तपाईँहरू जनताले चुनेर पठायो, बहुमत दिएर पठायो होइन।
कहाँ मैले तपाईँलाई भन्छु नि, हामीले पार्टीले भने बमोजिमको काम गर्न नसकेको मन्त्रालयका मन्त्रीज्यूहरू फिर्ता हुन सक्छन्, यसलाई अन्यथा लिन नि पर्दैन। उहाँबाट पार्टीबाट निष्कासन हुने पनि होइन, उहाँहरूलाई चाहिँ तब पार्टीले कारवाही गरे पनि होइन। हामीले के भनेका छौँ भने यो देश र जनता कुनै पनि हालतमा यो वा त्यो बानामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट छैन, कुनै पनि नेतालाई छुट छैन, रवि लामिछानेलाई छुट छैन, बालेनलाई छुट छैन। त्यत्तिकै दिएको जनताले दुई तिहाईमा यो इतिहासको कडीमा पनि काम गर्न सकेन भने अब कसैले पनि गर्न सक्दैन। यति गर्दाखेरि पनि भएन भने बालेन र रविलाई हामीले नै हट्नुपर्छ। बुझ्नुभयो नि के? भ्रष्टाचारी अन्त गर्नै पर्छ, सुशासन ल्याउनै पर्छ, समृद्धिको यात्रामा कुद्नै पर्छ। हिजो भ्रष्टाचार गरेका मान्छेहरूलाई कठघरामा उभ्याउनै पर्छ। आज सुशासनको यात्रामा सिंहदरबारबाट फोहोर सफा गर्नुपर्छ। बुझ्नुभयो नि? सिंहदरबारबाट।
खोइ त सरकार चुप लागेर बसेको छ, यत्रो समय भइसक्यो, 100 दिन भइसक्यो।
तपाईँलाई एउटा कुरा हुन्छ नि, तपाईँलाई थाहा छ, सुन्नु न, त्यो होइन, तपाईँलाई एउटा कुरा के थाहा छ भने एउटा किचनमा खाना पकाउन पनि टाइम लाग्छ के, त्यहाँ तेल हाल्ने, नुन हाल्ने आदि इत्यादि मसला हालेर मात्रै पाक्छ नि।
एउटा विष्णु पौडेल पक्रेर एउटा दिपक भट्टराई पक्रेर चाहिँ सबै भ्रष्टाचारहरू चाहिँ नाश हुन्छन्।
त्यहाँ पनि अनुसन्धान हुँदैछ त, इन्भेस्टिगेसन हुँदैछ त, प्रमाण पुर्याउनु पऱ्यो नि समात्न, त्यत्तिकै समातेर हुन्छ भन्नुहोस् न।
होइन के तर भयङ्कर तयारी छ सरकारको भित्रभित्रै।
हामीले एकछिन न, हिजो रवि लामिछानेलाई अन्तिम इच्छा के छ भने भरमा गएर राति गएर समात्ने राष्ट्रिय स्वतन्त्र पार्टी होइन, त्यसको प्रतिशोध हामी लिँदैनौँ। महेश बस्नेतले भने जस्तै एक एक हिसाब राखेको छौँ, त्यो पनि हामी राख्दैनौँ। सकेको गर, सकेको विरोध गर, तर विरोध कस्तो गर भने सकारात्मक विरोध गर के। यिनले त पाएको भए त यिनलाई त अहिले नै जेल हाल्न पर्ने हो नि महेश बस्नेतलाई। शोभा पाठक त कुलेर हिँडेको छ नि, तिनको हिम्मत छ? शोभा पाठकको अगाडि उभिएर दुई खुट्टा उभिएर हिँड्ने हिम्मत छ तिनको? आज तिनलाई लाज छैन? राष्ट्रिय स्वतन्त्र पार्टी हामी नै भन्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तिमीले गाली गर्नु पर्ने, हामी गर्छौँ पहिला। बुझ्नुभयो नि के? तपाईँले गाली गर्नुहुन्छ नि, आफ्नो नेतालाई गाली गर्नुहोस् के, केपी ओलीको अन्नभक्त मात्र भएर नहिँड्नुहोस् के। देश बिगार्नु भएको छ तपाईँहरूले, जनता बिगार्नु भएको छ तपाईँहरूले, होइन भन्नुहोस् न।
होइन केपी ओलीले भने यो सरकार आफै ढल्छ, कसैले के गर्नु पर्दैन, यो चाहिँ नि बढार्नु पर्ने हावाले उडाउँछ भनेर भन्दैछन्।
यस्तो छ, उसले केही भन्न पर्दैन।
हेर्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टीमा पर्याप्त मात्रामा चाहिँ सांसदहरू हुनुहुन्छ, पर्याप्त मात्रामा नेताहरू छन्। हामीले ज्वलन्त उदाहरण हामीले कहाँनिर दिएका छौँ भने राजनीतिक नियुक्ति हुने ठाउँमा पनि नेपालको दक्ष र योग्य मान्छे छ भने आउनुहोस् भनेर हामीले आह्वान गरेर पार्टीले गरेको छ। यो त कुनै पार्टीमा थियो त थिएन नि। आफ्नो चाहिँ आसेपासे बोलेको, हात मोलेको, हजुर नमस्कार, हजुर मलाई त यति गर, यही भरमा गरेको नि तिनले।
टियुमा त अनि आसेपासे शिक्षा मन्त्रीको आसेपासेको नियुक्ति गर्नु पर्यो।
सुन्नु न, यही कुरा छ क्या तपाईँहरूको।
हेर्नु
जो मान्छेलाई नियुक्ति नगरे पनि तपाईँले किन नगरे भन्नुहुन्छ, गरिहाल्यो भने पनि तपाईँ यही आरोप लाउनुहुन्छ क्या।
होइन केपी ओलीले हिजो रसातलमा फ्याँकेको, केपी ओलीले निकालेको मान्छेलाई तपाईँहरूले किन लगेर हाल्नुभयो?
उनले त्यही भएर त फरक भन्दैछ त। उनले कसलाई फालेको थियो, कुनलाई फालेको थिएन, कसलाई समात्न लागेको थियो, कसलाई समातेको थिएन, होइन?
तर विवादित मान्छेलाई तपाईँहरूले टियुमा ल्याएर जो शिक्षा मन्त्रीको चाहिँ आफन्त भनेको कुरा छ।
त्यही भएर त हामी फरक छौँ। तपाईँलाई एउटा कुरा भन्नुहोस् न, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जतिसुकै राम्रो ल्याए पनि उहाँहरूको लागि विवादित हुन्छ, जतिसुकै योग्य मान्छे ल्याए पनि अयोग्य मान्छे हुन्छ। बुझ्नुभयो नि के? अहिले प्रचण्डले बोल्न के अरे थालेछ थाहा छ? सबै जनता त हाम्रै थिए होइन, जुलुसमा हाम्रै थिए, कार्यक्रममा हाम्रै थिए, तर भोट हाल्ने बेला कसरी आयो राष्ट्रिय स्वतन्त्र पार्टीको मत? त अलि अलि अनौठो खेल भइरहेछ भनेर उनलाई यो अनौठो छ नि। त्यो अनौठो मैले भ्रष्टाचार गरे पनि मलाई थाहा थिएन, मैले विदेशमा पैसा राखेको पनि मलाई थाहा थिएन, होइन, मेरो छोरी ज्वाइँलाई त्यो दिएको पनि मलाई थाहा थिएन, म आफै अनौठो परेछ भनेर एक दिन तिनले भन्ने दिन आउँछन् के।
होइन प्रचण्डको विदेशमा छ पैसा?
उनको त 4-5वटा कम्पनी विदेशमा खोलेको देख्न सुन्नु भएको छैन तपाईँले?
होइन कति पैसा छ ठ्याक्कै भन्नुहोस् त।
गिलमेरी कम्पनीदेखि लिएर अब छोड्दैन थियो, अब कति छ त त्यो त राज्यले खोजेर पत्ता लगाउला। मैले त एउटा पात्र सुनेको मात्रै छु राज्यको संयन्त्रबाट। तसर्थ भने यस्ता चिजहरूलाई हामीले उजागर गर्नै पर्छ के, चाहे चाहिँ बालेनकै भए नि गर्नुपर्छ, चाहे त्यो रविकै भए नि गर्नुपर्छ के, चाहे मेरै भए पनि। किन भनेर मैले त्यो भन्दैछु भने हामी साँच्चीकै अब यो देशको नागरिक इमान्दारी र सच्चा नागरिक भएर हामीले काम गर्नुपर्छ, अनि मात्रै देश बन्न सक्छ। अहिले तुलनात्मक रूपमा हेर्नुहुन्छ भने विश्वको सबैभन्दा राम्रो प्राकृतिक रूपमा सबै सम्पदाले भरिएको देश नेपाल, चाहे चाहिँ भूगोलको हिसाबले भन्नुहोस्, चाहे धार्मिक हिसाबले भन्नुहोस्, चाहे सांस्कृतिक हिसाबले भन्नुहोस्, चाहे चाहिँ जनजाति त बहुजाति बहुभाषिक भन्नुहोस् न, सबै चिजलाई यस्तो देशलाई आज यो अवस्थामा यस्तो खण्डार बनाउने मान्छे को हो त भन्नुहोस् न। त्यस कारणले हामीले के भन्छौँ भने अब कुनै पनि मन्त्रालयहरूले कहिले पनि अब छुट छैन। यहाँ त तपाईँको कर्मचारीहरूले कसरी घुमाइरहेको छ, त्यो त गर्नु हुँदैन नि हजुर, यो त बर्बाद हुन्छ नि हजुर, यस्तो गऱ्यो भने त सकिन्छ नि हजुर, यसरी घुमाइरहेको छ क्या त्यहाँको सचिव उपसचिव भन्नेहरूले। म पनि त्यो पनि तपाईँहरूलाई चेतावनी दिन्छु, सचिव उपसचिवले पनि देश बिगारिराखेको छ क्या।
खान सिकाउने किनीहरू नै हुन् कि कसरी खानुपर्छ भनेर। तसर्थ हामी सबै चिजबाट वञ्चित रहेर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा द्रुत गतिमा अगाडि बढ्नुपर्छ। कोही मान्छेलाई काखापाखा नगरिकन न्याय र समृद्धिको यात्रामा कुद्नुपर्छ। हाम्रो भनाइ चाहिँ त्यहाँनिर।
केपी ओली कहिले पक्राउ पर्छ ठ्याक्कै भन्नुपर्छ।
केपी ओली ठ्याक्कै भन्न त तपाईँको म एक त ज्योतिष पनि होइन, दोस्रो कुरा पार्टीले समात्न पर्ने अथवा राज्यले समात्न पर्ने देखिएछ भने पार्टीले होइन है, राज्यले, राज्यको निकायले, संयन्त्रले उहाँलाई गल्ती गरेको, भ्रष्टाचार गरेको, अनियमितता गरेको अथवा चाहिँ भनौँ न बालबालिकाहरूलाई हत्या गरेको होइन आरोप लागेको प्रमाणित भएछ भने उहाँलाई समातिन्छ। उहाँको आरोप त धेरै नै छन्, हेर्नुहोस् न, गिरिबन्डी टी स्टेटदेखि लिएर लाउडाकाण्डादेखि लिएर भनौँ या ठुला ठुला कम्पनीहरू छन्। यो विषयमा एक दिन न 5 दिन आउँछ, यसलाई हामीले हेरिराखेका छौँ, त्यो ल्याउनु पनि पर्छ है। होइन भने जनताले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि छाड्दैन, फेरि प्रतिशोधको आधारमा छाड्दैन भने भरमै फेरि त्यो गर्न पनि हामीले मिल्दैन। सबै चिज परिधि पुर्याएर हामीले काम गर्नुपर्छ।
के छ यिनीहरू लाइनमा हो त्यसो भने यिनीहरूको फाइल सबै
यिनीहरूको लाइन त धेरै मान्छेको लाइनमा छ नि, धेरै मान्छे लाइनमा छन्,
कति हजार चाहिँ 11,000 सम्पत्ति शुद्धिकरण आयो भने त्यो कति हजार आयो भन्नुहोस् त तपाईँले आज?
यो त्योभन्दा बेसी आउँछ सम्पत्ति शुद्धिकरण। कतिको त रिपोर्टै पुगेको छैन, हामीले दिन बाँकी छ। बिस्तारै क्रमिक एकैचोटि दिँदा त मान्छे आत्तिन्छ नि त, बिस्तारै दिनुपर्छ नि। हामीलाई थाहा छैन को मान्छेको कमाइ। हामी पनि यो काठमाडौँमा लगभग लगभग 47 49 सालदेखि निरन्तर हामी आइछौँ कि हरेक राजनीतिक दलको मान्छेलाई चिन्छौँ, हरेक नेता कार्यकर्ताहरूलाई चिनिन्छ, हरेक मान्छेहरूको चाहिँ कस्तो लाउँथे कस्तो खान्थे, आज कहाँ अवस्थामा पुगेको छ तपाईँलाई यो सबै थाहा छ। हेर्नुहोस्, अधिकांश माओवादीका नेता कार्यकर्ताहरू चाहिँ हेर्नुहोस् है, ससुरालीले दिएको दाइजो भन्न थालेका छन्। तिम्रो ससुरालीको दाइजो पनि खोजेर ल्याउँछौँ क्या हामीले बुझेका छौँ क्या तिम्रा कुराहरू होइन। त्यस कारणले हामीले
के छ त्यसो भने अर्को जेल बनाउनु पर्ने अवस्था हो हिरासत?
अब यो अलिकति कानुन फरक ढङ्गले गएको छ। कानुनले त मैले त के भन्छु भने काम लाउनु पर्छ कि यिनलाई बाँध कहाँ नगरपालिका सफा गर्न लायो हुँदैन भने किन पाल्ने राज्यको भात खुवाएर भन्नुहोस् न। कमसेकम यस्तो खालको एउटा चाहिँ कानुन बनाउनु पर्छ कि एउटा ट्र्याक लाउने, एउटा जिम्मा लाउने, एउटा चाहिँ ड्रेस लाउने, अनि उसलाई चाहिँ सरसफाइ अभियानमा लाउने। त्यो गर्न सक्यो भने राज्यले असाध्यै उपयुक्त हुन्थ्यो। भात खाएको त ज्याला उठ्थ्यो, नत्र भने जेलमा राखेको छ खाछन् झन् मस्ती त्यहाँनिर हुन्छ यसलाई।
के छ हिरासत बन्दैछ कानुन, के जेल बन्दैछ त?
अब यस्तो मेरो भनाइ चाहिँ बनाउनु पर्छ, तर राज्यको संयन्त्र फेरि अब पुरानो कानुनलाई नि मान्नै पर्छ होइन भन्नु न।
राजसभाले बनाउँदैछ, सरकारले बनाउँदैछ?
त्यो भएको हुनाले हामीले यही हुन्छ भनेर ठ्याक्कै भन्न सकेका छैनौँ। हामीले अब संविधान संशोधन गर्नुपर्छ, कानुनहरू परिमार्जित गर्नुपर्छ, धेरै चिजहरू अब्स्ट्याकलहरू आइराखेको छ होइन। त्यसले गर्दाखेरि हामी बिस्तारै त्यो यात्रामा, समृद्धिको यात्रामा
भनेपछि भ्रष्टहरू कोही बच्दैनन् त्यसो भने अब
बचाउन पनि हुँदैन,
दलाल भ्रष्ट माफियाहरू कोही बच्दैन।
कोही बचाउन हुँदैन। तपाईँले देख्नुभयो नि विष्णु पौडेलको आज 2 अर्ब सम्पत्ति कहाँबाट सुकुम्बासी होइन, अर्थमन्त्री भएकै भरमा आएको चिज होइन। अनि हाम्रो सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन कि अन्य मान्छेहरूले नि यस्तोलाई छोड्नु भएन कि।
दिन गयो भ्रष्टहरूको माफियाहरूको।
अब सुन्नु न, यो देश समृद्धि नै मजाले बन्छ क्या। ऱ्यामट्याक्सका तपाईँको हुन्डीका कुराहरू गर्नुहोस्, श्रमिकहरू विदेशमा अल्पत्र परेका कुरा गर्नुहोस्, कति छन् श्रमिकहरू हेर्नुहोस् त। यहाँबाट दुबई पठाउनलाई के गरेछ राज्यले, हुन्छ भनेर चाहिँ इजिली पठाइदिएछ। खास फेरि भिसा फेरि टिकट, धेरै चिजहरू लफडा छ, धेरै चिजलाई सुधारेर लानुपर्छ हामीले।
पावर पैसाको दिन गयो अब
पावर र पैसाको दिन गए, योग्य र दक्ष मान्छेहरू, इमान्दारी मान्छेहरू अगाडि आउनुपर्छ।
जान्नेलाई छान्ने ल्याउनुहुन्छ।
जान्नेलाई छान्ने हामीले त गरिराखेका छौँ, देख्नु भएको छ। होला कतै एकाध ठाउँमा यत्रो ठुलो पार्टीमा अलिअलि एक दुईजना छुटपुट त्यस्ता घटनाहरू घट्लान्, नत्र भने हामीले पार्टीले जान्नेलाई छानेकै छ।
तर मन्त्रीहरूले धम्क्याउन थाले, उहाँ मेयर सरुवा गरिदिन्छौँ भन्छन्, कोही के भन्छन्, के हो यो तपाईँको मन्त्रीहरू?
यो त्यो मन्त्रीहरूले अब उहाँहरूले चाहिँ मेयरलाई सरो गर्ने भनेको अर्थ चाहिँ तपाईँले बुझ्नु पऱ्यो क्या।
भरे मेयर सेयर पनि थुनिदिन्छौँ, मन्त्री सुनिदिन्छौँ भनेर त धम्क्या छन् त, ठेकदारको खुट्टा बाँधिदिन्छौँ भनेर धम्क्या छन्।
यस्तो गलत काम गरेर धम्काएको होइन नि, होइन सुन, एउटा कुरो के अरे, मन्त्रीले ठेकदारको खुट्टा भाँच्छु कुन अर्थमा भनेको छ भने खुट्टा भाँच्ने भने कानुनी परिधिले भाँच्ने हो क्या, खुट्टा गएर ड्यामकी ड्याम लाठोले हानेर भाँच्ने होइन नि।
गुन्डा हुन् कि मन्त्री हुन्? त्यो त भन्नु पऱ्यो नि त, हामी कानुनले भाँच्छौँ भनेर।
त्यो भनेको तिम्रो खुट्टा भाँच्छु पख्न भनेको त्यही त होइन, कानुनको एउटा खुट्टा भाँच्दै त सकेन, रिन्यू नगर्दैसी सकेन, जरिमाना लगाइदिएपछि सकेन, त्यही होइन खुट्टा भाँच्यो भने। अनि हामीले चाहिँ
होइन, कानुनी राज्यमा दिन दहाडै साढे मन्त्रीले धम्की दिन थाल्यो भनेपछि कहाँ पुग्यो यो?
तपाईँले के बुझ्नु होला भने नि, पहिलाको मन्त्रीहरू सेटिङमा खान्थे, बसेर चिया गफ गरेर कफी बस गरेर हुस्की सँगसँगै खाएर हो गोप्य ढङ्गले बसेर यसरी काम गरौँ उसरी काम गरौँ। देख्नु भएन विष्णु पौडेलको एउटा टेन्डर पार्नलाई तँलाई पर्छ भने पहिला नै के गर्नु पर्ने रे, 10% हालिदिनु पर्ने, अनि परिसकेपछि फेरि अर्को 10% हाल्नु पर्ने, सम्पन्न हुँदाखेरि अर्को 10% हाल्ने, 30% त विष्णु पौडेलले खान्छ भने अरू कति खालान्।
होइन, अहिलेको मन्त्रीले कसरी खान्छन् त? पहिलाको सेटिङमा खान्थे,
अहिलेको मन्त्रीले दाल भात खान्छन्। एउटा एक इन्च पनि तपाईँले पत्ता लगाएर ल्याउनुहोस्, सबैभन्दा पहिला कारबाही गर्ने हामी उत्रिन्छौँ।
1 रुपियाँ खाएको छैन अहिले मन्त्रीले कसैले, कहीँ 1 रुपियाँ बचन छैन।
1 रुपियाँ खान्छन्, 1 रुपियाँ। हामीले बालेन कति प्रधान के अरे चाहिँ नगर प्रमुख भएको भन्नु त, महानगरपालिकाको कहीँ सुन्नुभयो?
3 वर्ष लगभग।
कहीँ सुन्नुभयो? 1 रुपियाँ खाएको देख्नुभयो उहाँले? यही हो हेर्नुहोस्, मन्त्रालयमा कसैको देख्नु भएन अस्ति हाम्रो के अरे दीपक चौधरी शाह कि होइन, दीपक शाहलाई तुरुन्तै निकालिदिनु भएन मन्त्रीबाट?
दीपक शाह,
के थियो अन्याय त केही थिएन नि, गल्ती गरे
तर गृहमन्त्रीलाई त चोखाएर ल्याउनु हो भन्ने छ फेरि।
चोखाएर ल्यायो त उहाँले गल्ती नगरेको छैन, चोखिँदैन त भने, गल्ती नगरे त प्रमाण पुर्यायो भने त गरिहाल्छ त। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले साँच्चीकै त्यसलाई चाहिँ ध्यान दिन्छ, ध्यान दिएर काम गर्छ, मजाले ढुक्क भयो भन्छ जनतालाई आश्वस्त र विश्वस्त।
मजाले ढुक्क भए हुन्छ। तर मन्त्रीहरू किन चाहिँ नि लगाम बिनाको घोडा बन्दैछन् मन्त्रीहरू?
सुन्नु न ल, एउटा कुरो छ नि मन्त्र, यता सुन्नु न, सुन्नु यहाँ सुन्नु न, एउटा तपाईँले के भन्छौ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले तिमीहरूलाई हेरे गलत गरे भने थुन्ने अधिकार जसलाई पनि छ, पहिला सुध्र्यौ भनेर चेतावनी पनि त दिनु पऱ्यो नि, परेन र?
आज प्रदेशको मन्त्रीलाई थुनिदिन्छौँ भन्छ, जो अब कि भौतिक पूर्वाधार मन्त्रीले थुन्ने त प्रहरीले होला, अदालतले होला, न्यायालयले होला नि त। तपाईँहरूले के भन्न खोजेको यो?
अब चेतावनी नदिकन सुमात्यो भने तपाईँले दादागिरी गर्यो भन्नुहुन्छ, चेतावनी दिएर कमसेकम तिम्रो राम्रो काम गरे भने धम्का भन्नुहुन्छ। यस्तो चिज पनि हो। कमसेकम मिडियाले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी मैले भन्छु नि केही ठाउँमा कमजोरी भइराखेको छ है, तपाईँलाई खबरदार भनिरहेको छौँ नि हामीले मिडिया मार्फत, छैन? हामी हाम्रो मान्छे पनि हामी जोगाउनेवाला छैनौँ, किनभने जनताले हाम्रा मान्छे खोजेका होइनन्, राम्रा मान्छे खोजेका हुन्। बुझ्नुभयो नि कि? देश त जसले बनाइदिए भए नि हुन्थ्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टी आउनुपर्छ भन्ने थियो र अहिले 10 वर्ष जाने त के का लागि गरेका थिए? एमालेलाई बहुमत दिएको थिएन, काङ्ग्रेसलाई बहुमत दिएको थिएन, माओवादीलाई दिएको थिएन, भन्नुहोस् न। हरेक हरेक काण्डै काण्ड लागेर काण्डै काण्डमा एकले अर्कालाई संसद कस्तो थलो बनायो तपाईँलाई थाहा छ? एक दिन पनि कानुनको विषयमा छलफल गरेर थलो बनाएन। त्यहाँ त पुरै त्यो गगन चोर, बाख्रा चोर, अर्कोले चाहिँ त घडी चोर, त चाहिँ सुमार्गी चोर, होइन यही होइन उनीहरूले भनेको टेरीबन्डु चोर, केटाकेटी खेले जस्तो संसद बनाएर हुन्छ? कमसेकम एउटा म्याच्योर्ड बनाउनु पऱ्यो कि राजनीतिमा प्रमाणित गरेर ल्याउनु पऱ्यो नि त। त्यही होइन, एकछिन न सुन्नुहोस् न, सुन्नुहोस्,
त्यसमा त तपाईँकै पार्टीका सांसदहरू, कर्मचारी महोदय भन्ने तपाईँ कर्मचारी ऊहरू सांसदहरू होइन?
सुन न, त्यो त कहिले त्यो त टङ स्लिप भयो होला, टङ स्लिपलाई
केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यानाश भन्दैछ यहाँ प्रतिपक्षहरू। के हो यो पारा?
उहाँहरूको त कामै त्यति भन्ने हो। हामीले के भन्छौँ भने यो विषयमा धेरै टिका टिप्पणी गर्नुभन्दा नि सकारात्मक काम गरौँ। जनताले 2/3 लगभग सरकार बन्न दिएको छ, हाम्रो सरकारले सुन्नु न, कानुनले रोक्दैछ क्या, दलाललाई पनि समात्छौँ, कानुनलाई पनि समात्छौँ, जरैदेखि तपाईँलाई थाहा छ नि एउटा पनि मान्छे बाँकी राख्दैन।
विकास गर्नलाई केले रोको? भ्रष्टहरूलाई थुन्नलाई केले रोको यो सरकारलाई? दलाल माफियालाई गर्न केले रोको?
तिनको सिरी खुरी जरा नङ खुट्टा हात खुट्टा सबै बाँधेर फालिदिन्छ नि, ढुक्क हुनुहोस्। अब यदि सुन्नु, यो गर्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य के हो?
फालिदिन्छ यो सरकारले। यो दम छ त्यति छ, यो दम छ यो सरकारसँग।
दुई तिहाई सरकार दिएको कारण के हो? जनताले कारबाही गर है। अब सुन्नुहोस्, जोसुकै होस् जोसुकै होस्, भूमाफियालाई नै नछोड, जनता माफियालाई जनमाफियालाई नछोड, हो किन अर्थ माफियालाई नै नछोड।
चाहे प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री जोसुकै होस्,
विदेशमा तपाईँको हेर्नु न, भुटानी शरणार्थी बनाएर लगेको नेपालीलाई ठग दलालहरू होइन यिनीहरू राज्य राज्य देशद्रोह गर्ने भने यही होइन। यस्ता मान्छेहरूको विरुद्धमा हामी लाग्ने हो।
भनेपछि कालले छोड्ला, यो सरकारले छोड्दैन कसैले।
आज कालले छोड्ला, यिनलाई छोड्दैन छोड्दैन छोड्दैन, ढुक्क भएर जानुहोस् यहाँ, हामी पनि छोड्न दिन्नौँ। अब
कालले छोड्ला, यो सरकारले छोड्दैन।
यस सरकारले भ्रष्टाचारीलाई छोड्दैन।
यो तपाईँको धम्की हो कि चेतावनी हो?
मेरो धम्की होइन, चेतावनी होइन, यथार्थ कुरा हो, यथार्थ कुरा हो, छोड्नै हुँदैन।
यथार्थ हो, सत्य कुरा हो। ठुला माछा कहिले जालमा पर्छ त्यसो भने भनिदिनुहोस् तपाईँ।
ठुला माछाहरू कति त परिसकेका छन्, बिस्तारै पर्दैछन्, जान्छन्, कोही पनि ठुला न साना सबै सोरिन्छ। हेर्नुहोस्, भ्रष्टाचारीका गन्ध लागेका माछाहरू, भित्र सडेका माछाहरू सबै पाखा लाएर सङ्लो माछा पानी मात्रै बनाइन्छ त्यहाँनिर, अनि मात्रै देश समृद्धिको यात्रामा अगाडि बढ्छ। यहाँ त जो मन्त्रालयमा जाऊ, जहाँसुकै जाऊ भ्रष्टाचार, मालपोतमा जाऊ भ्रष्टाचार, नापीमा जाऊ भ्रष्टाचार, यातायातमा जाऊ भ्रष्टाचार, पासपोर्ट लिने ठाउँमा भ्रष्टाचार। हेर्नुहोस् त, पासपोर्ट दिन त सक्ने रहेछ त, घर घर पुर्याइदियो त राष्ट्रिय स्वतन्त्र पार्टीले, लाइसेन्स दिन त सक्यो त आजको भोलिमा राष्ट्रिय स्वतन्त्र पार्टीले, गरे भए सक्दो रहन्छ। एउटा चिजलाई पनि यिनले चाहिँ राम्रो राज्य ढङ्गले चलाएनन् के? तपाईँ भन्नुहोस् न, हामीले गलत बोले हो? आँखा अगाडि छर्लङ्ग छैन। त्यस कारणले हामीले अब अहिले जति पनि पाइपलाइनमा रहेका ठेक्कापट्टाका कुराहरूमा द्रुत गतिमा काम गरेर भनेका छौँ, द्रुत गतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सम्बन्धित निकायका मान्छेहरूले हामीले आजसम्म कसैलाई पनि यो गरेर त्यो गरेर पनि भनेका छैनौँ। यहाँ त
तर प्रतिपक्षहरू एक भइसके हेर्नुहोस्, भएभरका पूर्व प्रधानमन्त्रीहरू एक भएर सरकारको दिनगन्ती सुरु भन्नुभएको छ।
उहाँहरूको काम सुन्नु न, अब त्यो दिनगन्ती सुरु किन भने उनले थाहा छ एक भाग किन भन्नु, काङ्ग्रेस पनि जेल जाने भयो, एमाले पनि जाने भयो, सबै जाने भयो, तर नठगेका मान्छेहरू जाँदैन, तपाईँ ढुक्क हुनुहोस्, गइहाल्यो भने प्रचण्ड जालान्, होइन अरू माओवादी त बाँकी रहन्छ नि त, छ नि त छैन र अलिअलि त छैन, 1-2 लाख त होला नि तिनीहरूका मान्छे, तिनीहरू त बाँकी रहन्छ नि। कमसेकम भ्रष्टाचारलाई कारबाही गरेर तिमीहरूले स्याबास भन्न सक्नु पऱ्यो क्या, गुड यस्तो हुनुपर्छ राज्य भन्न सक्नु पऱ्यो क्या, परेन?
अनि प्रचण्ड मात्र जान्छन्,
सुन्नु न, सबै जान्छन्, मैले तपाईँलाई भने नि त, अहिले हिजो पानी बराबर एकले अर्कालाई मुख हेर्दिनँ हो, बोल नाम लिइहाल्यो म एकछिनपछि कुल्ला गर्छु भन्ने मान्छेहरू एक ठाउँ आऊ, स्वार्थ के हो? हिजो नि त्यसरी नै भोट हाल्नलाई आएन यिनले, जनताले नबुझ्या हो। अब त्यसरी आयो भने त झन् यिनीहरू जनताबाट तिरस्कृत भएर जान्छ, 100% तिरस्कृत।
पत्ता हुन्छ यिनीहरू।
प्रचण्डलाई जोगाउनलाई एमाले र उनीहरू मिल्दैन पर्ने, केपीलाई जोगाउनलाई माओवादी र उनीहरू मिल्दैन पनि, जनताले बुझेको छैनन् को कस्तो मान्छे भनेर। त्यस कारणले यस्ता चिजमा हामी लाग्ने होइन।
यिनीहरूको दिन गए सकियो।
यिनको दिन सुन्नुहोस् न, मैले के भन्छु भने कानुनले ल्याएको छन् यिनका दिन गए, छोड्न पनि हुँदैन। न्यायालयमा पनि छानबिन गर्नुपर्छ क्या। न्यायालय पनि हिजो भ्रष्टाचार छ नि, किनभने हिजो त काङ्ग्रेस एमालेको मान्छे हो त राजनीतिक नियुक्ति हो नि त न्यायालयको प्रमुखहरू। देश उसले कस्तो पार्टीको काम गर्छ कि जनताको काम गर्छ? आज जनताहरू बाजेको पालाको मुद्दा खेपेर बसिराखेको छ। भन्नुहोस् न, यो हुन्छ? न्यायालयमा त कमसेकम छुट्याउन सक्दैन। हामी जनरली जानेको मान्छेले त यस्तो चिज यो भनेर हामीले एउटा डिसिजन दिन सक्छ नि त। न्यायमूर्तिहरू भनेर खडा गरेका मान्छेहरूले हेर्नु त तपाईँको कति लम्ब्याइदिन्छ। एउटा के टाँस्यो, आज सर्यो स्थगित, उस्थगित, आइज खा, यति भ्रष्ट भएको छ, यति भ्रष्ट भएको छ राज्य, जनता मुद्दा खेप्न सक्नेवालामा छैन। अब जनताको डिसिजन छिटो गर, बरु हुँदैन भने हुँदैन भन, होइन भन्नुहोस् न। लम्ब्या छ, लम्ब्या छ, लम्बा 3-4 पुस्ता भइसक्यो। यस्तो चिजमा न्यायालय हुन्छ।
होइन, गृहमन्त्री अपराधी समाउनु छोडेर गृहमन्त्री उहाँ स्टन्ट गर्नलाई कता कता दौडिया छन्, हेर्नुहोस् त।
त्यही त तपाईँहरूले कहाँबाट चाहिँ कुन भन्सारबाट चाहिँ चोरी पैठारी हुन्छ भनेर खोज्दाखेरि स्टन्ट भए हुन्छ, नहेरिकन बस्यो भने केही हेरेन भन्नुहुन्छ।
होइन, त्यहाँ पनि अनि चाहिँ जाने हुलदङ्गा लिएर जाने हो र त्यहाँ चाहिँ छड्के गर्नलाई, अनुगमन गर्नलाई।
सुन्नु न, उल्लङ्घ लिएर जानुभएको छैन।
पहिला चाहिँ भएको है तिमीहरू आउ म आएँ भनेर चाहिँ भनेको छ सुरुमै, होइन त्यसलाई चाहिँ छड्के भन्ने अनुगमन भन्ने।
त्यस्तो के सुदन गुरुङले तपाईँले के बुझ्नु होला भने सुदन गुरुङ गृहमन्त्रीले मलाई त उहाँले गर्नु होला र भन्ने लाग्थ्यो, तर अहिले काम गर्दाखेरि धेरै क्यापेबल पो रहेछ त। जति भ्रष्टाचारीहरूलाई उसले समातेका छन्, थुनेका छन्, कारवाही गर्ने प्रोसेसमा छन्। तपाईँलाई थाहा छैन निर्मला हत्याकाण्डको प्रकरण कति वर्ष पहिलाको हो? 8 वर्ष पहिला होइन?
8-9 वर्ष भयो, 8-9 वर्ष 10 वर्ष भइसक्यो हो।
किन कति सरकार भए, किन चाहिँ त्यसको चाहिँ पुष्टि रूप हुन सकेन? आज किन चाहिँ आज तपाईँको चाहिँ अब नजिकै जाँदैछ, नजिक पुगिसकेको छ।
के नजिक पुग्यो हो सरकार?
त्यति मात्रै होइन भने हामीले त के भन्ने गरेको छ नि, विद्यादेवी भण्डारी राष्ट्रपति 2 दशक बने, 1 दशक बने, उनको 2 कार्यकाल बने, उनका श्रीमान त तपाईँको हत्या भएको भने होइन?
दुई कार्यकाल
किन छानबिन समिति नबनाए? किन त्यसको अनुसन्धान नगरे? तिनलाई एउटा राष्ट्रपति पद चाहिए हो कि एउटा श्रीमानको नै चाहिँ हत्या गर्ने मान्छेलाई पक्राउनु पर्ने हो? तिमीमाथि क्वेसन उठाउने नउठाउने? केपी ओलीमाथि कतिचोटि प्रधानमन्त्री भयो, आफ्नो जननेता मदन भण्डारी जस्तो मान्छे मारेको छ, तिनलाई समात्ने कि नसमात्ने भन्नुहोस् न। कति चाहिँ गम्भीर चिज चाहिँ छन् क्या यिनले चाहिँ अन्याय गरेका राज्यमाथि। आफ्नै श्रीमान मरेको पत्ता नलाउनु छ भने राष्ट्र प्रमुख, आफ्नै पार्टी चाहिँ महामन्त्री महासचिव चाहिँ हत्या हुँदाखेरि नगर्ने यिनका केपी ओली माधव नेपालहरू आज गएर जनतालाई समस्या समाधान गर्छु भनेर बोल्नु वकालत दिन हास्यास्पद हुन्छ हेर्नुहोस्। तर हामीले पत्ता लगाउनुपर्छ, सुदन गुरुङले पत्ता लगाउनुपर्छ। अब त्यो इन्भेस्टिगेसन फेरि हुनुपर्छ। हामीले त भनेको छ नि दरबार हत्याकाण्ड, त्यो पनि छानबिन हुनुपर्छ हेर्नु यहाँ। भनेपछि कति चाहिँ तपाईँको यस्तो चाहिँ चिज भइरहेछ देशमा।
होइन, फाइलहरू खुल्छन् अब सबै।
तपाईँले भने जस्तो, जनताले भने जस्तो आजको आजै हामीले उनीहरूले 35 वर्षसम्म नगरेका कामहरू हामीले 35 दिनमा सक्दैनौँ क्या। लाग्छ टेक टाइम, केही समय लिनुपर्छ। प्रतिशोध राख्यो भने च्याप सौदा ल्याएर तँलाई अन्तिम इच्छा के छ ल भन भन्दै राखेर कोदिए हुन्थ्यो नि त। हामी त्यो गर्दैनौँ क्या। कानुनले के भन्छ? कानुनले छोड भने छोडिदिनुपर्छ, समात भने समात्नुपर्छ, प्रक्रिया पुर्याउनुपर्छ, उसलाई दोषी ठहर गर्नुपर्छ, अनि मात्रै हामीले कारवाही गर्ने प्रोसेस जान्छ। हामी प्रतिशोध चाहिँ लिन्नौँ है
तर अदालतले अजय सुमार्गीहरूको सम्पत्ति छानबिन नगर्नु भनेर आदेश दिइसक्यो, हेर्नुहोस्।
सबैको होइन। यस्तो सम्पत्ति शुद्धिकरणको लागि उहाँहरूले यो कमाइरहेको चाहिँ ट्याक्स तिरेर राज्यलाई सबै गरेको छ, ठिक छ, त्यसलाई हामीले पनि स्वीकार्नुपर्छ। होइन भने त अब हामीले त एउटा अन्धाधुन्दा यस्तो गरेछ, अवैध रूपमा कमाएछ अजय सुमार्गी तपाईँको प्रचण्डका मान्छेहरूले अब बिग्रियो भने त हाम्रो पार्टी पनि त्यसरी नै बिग्रिएला। तर उहाँहरूलाई त नचिताए हुन्छ क्या, चौटा पनि बाँकी राख्दैन। उहाँहरू त हेलिकप्टर चढेर भाग्न सफल हुनुभयो नि, त्यो पनि बाँकी राख्दैन नेपाली जनताले। त्यति विश्वासका साथ, त्यति आत्मदरो बनाएर ती शहीद परिवारका आमा छोराछोरीहरूले, परिवारले होइन, यो रगतको भ्यालु हुन्छ, देश र रगतको भ्यालु कहाँनिर हुन्छ भने देशमा समृद्धि र सुशासन र चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही, जो दमन गरेकाहरूलाई त्यसलाई चाहिँ कटघरा हालेपछि अनि चाहिँ के भयो त एउटा चाहिँ समृद्धिको यात्रामा गयो भने त्यसले आत्मसाथ पाउँछ। होइन भने तलबाट मात्र होइन माथिबाट पनि हेरेका छन्। बुझ्नु भने कि सबले एक एक ठिक भयो। तसर्थ हामी साह्रै चिन्तित छौँ, हामीले नेताहरूलाई चिन्ता गर्नुपर्छ भनेका छौँ। त्यस भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले सबै किसिममा कोही कोही ठाउँमा मिस्टेक हुन सक्ला,
होइन, फाइल कताबाट खोलिन्छ?
तर सुन्नु न,
टाउकोबाट खुल्छ कि फाइल?
मिस्टेक भयो भने पनि भ्रष्टाचार गर्दैनन्, भ्रष्टाचार गर्दैनन्। यति कुरामा ढुक्क हुनुहोस्।
फाइल कताबाट खोल्दै हुन्छ? टाउकोबाट खुल्छ कि?
फाइल त तपाईँ यस्तो हुन्छ, फाइल त अनुसन्धान गर्ने वालाले कहाँबाट अनुसन्धान सक्छ त्यहाँबाट सुरु गर्दै जान्छ।
अनुसन्धान कमिटी छ नि त त्यहाँ, अनुसन्धानमा त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे राखेको होइन नि त्यहाँ, त्यही हिजोको नेपाल सरकार कर्मचारीहरू छन्, तिनले अनुसन्धान गरेर इन्भेस्टिगेसन गरेर ल्याएको चिजलाई आधार मानेर सरकारले कारवाही गर्ने प्रक्रिया सुरु गर्छ। त्यस कारणले यो ऊ भन्ने छैन, पहिला कसको भ्याउँछ
होइन, अख्तियारको डिआइजी सहितको टोली नै तपाईँहरूले चेन्ज गर्नुभयो रातारात भन्ने कुरा छ।
यस्तो छ।
यसको अर्थ के हो? यसको रहस्य के हो?
यस सुन्नु न, त्यो राज्यलाई सुन्नु न, राज्यलाई जो निकायलाई काम गरेन भने मन्त्री त चेन्ज गर्न सक्छ भने एउटा चाहिँ अख्तियार प्रमुख चेन्ज गर्न के ठुलो कुरो हो?
सङ्केत के हो?
यसलाई अनुमति किन लिनु पर्यो? दुई तिहाईको सरकार छ होइन, आफ्नै मन्त्री त तुरुन्तै रातारात चेन्ज गरिदिन्छ काम गर्न सकेन भने। अब हिजो नियुक्ति गरेका मान्छेहरू चेन्ज भयो भने यसलाई अनुमति लिनु पर्दैन कि। हामीले के भन्छन्, राम्रो काम चाहिँ गरिदियो है सबैजनाले। अब देशमा
होइन, त्यहाँको प्रहरीको सेटै तपाईँहरूले चेन्ज गर्नुभयो, प्रहरीले सहयोग नगरे हो सरकारलाई?
होइन अब त्यो
अख्तियारको डिआइजीको टोलीले सहयोग नगरे हो?
अब अख्तियारको डिआइजी टोलीले सहयोग नगरे भने पनि छैन, गरेको छ। सरकारले आवश्यकता परे अनुसारले सरुवा गर्ने, चेन्ज गर्ने, बढुवा गर्ने आवश्यकता
आवश्यकता पऱ्यो भने सरकारले जे पनि गर्न तयार छ।
जे पनि गरेन, कानुनीको एउटा सिस्टम र परिधिमा रहेर, बुझ्नु भने के
तर अख्तियारलाई अनावश्यक रूपमा सरकारले दबाब दिएर त्यहाँ जाने मान्छेहरू पक्रिन लायो, मुद्दा चलाउन लायो भन्ने कुरा छ।
तपाईँलाई के हुन्छ भने नि, राज्य प्रमुख सरकार प्रमुखले चाह्यो भने अख्तियार प्रमुखलाई मात्रै होइन भनिहाल्ने, मन्त्रीलाई पनि इन्भेस्टिगेसन लिन सक्छ क्या। हाम्रै मन्त्री निकाले होइन 13 दिनमै 12 दिनमा, अनि के ठुलो कुरो भयो भने यसलाई अनुमति लिनै मिल्दैन कि। राज्यले उसको अधिकार प्रयोग गर्न सक्छ ताकि ऊ क्षमतावान भएन भने। त्यसले गर्दाखेरि हामी अहिले यति चिन्तामा छौँ, यो देशको शिक्षालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यो देशको नागरिकलाई स्वास्थ्यमा कसरी चाहिँ तपाईँको सबैको अधिकार पहुँचको उसमा पुर्याउन सकिन्छ, यो देशको नागरिकहरूलाई कृषिमा कसरी चाहिँ तपाईँको अब्बल हुन सक्छ, अनि पर्यटनलाई कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ, बुझ्नुभयो नि कि? यो सबै चिजमा चाहिँ हामी चाहिँ चिन्तामा छौँ। हामीले चाहिँ लागेको छ खेलकुद मार्फत कसरी चाहिँ देशलाई चाहिँ अन्य राष्ट्रसँग तुलनात्मक रूपमा चाहिँ राम्रो बनाउन सकिन्छ, यी विषयहरूमा हामी चाहिँ असाध्यै गम्भीर र चिन्तित छौँ। यो तपाईँहरूलाई जति तर कस्तो छ भने मिडियाले चाहिँ खालि मिडियाबाजीहरू चाहिँ के भन्छ नि, पार्टी फुट्न आँट्यो, यसले यस्तो गर्न आँट्यो, उसले उस्तो गर्न आँट्यो, भन्नुहोस् न, एउटा नराम्रो नराम्रो हुइया लगाइदिने अनि फेरि पार्टीकै नेता शीर्ष नेतृत्वलाई नि शङ्का उपशङ्का बनाइदिने, यो काम चाहिँ अलिक बढी भइरहेको छ। नगर्नुहोस् यस्तो, यसले गर्दा देश बिग्रिन्छ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले त के गर्नुहोस् भने सकारात्मक पोजिटिभ कुराहरू लिएर जानुहोस्, सत्य कुराहरू मात्रै यथार्थ कुराहरू बाहिर लिएर जानुहोस्। मिडिया स्वतन्त्र छ भन्दैमा जे पाए त्यही नलेखिदिनुहोस्, नगरिदिनुहोस्, हाम्रो आग्रह त्यहाँनिर छ। हेर्नुहोस् अहिले
भनेपछि भ्रष्टाचारीहरूलाई तलाउनको लागि सरकार निर्मम भएर अगाडि बढेको छ।
धेरै निर्मम भएर जानुपर्छ। मेरै काका मेरै मामा रहेछ भने ल्याएर सबभन्दा पहिला उसलाई कारवाही गर्नुपर्छ कि, बुझ्नुभयो नि कि? भ्रष्टाचार भनेको देशको सबैभन्दा ठुलो दुश्मन भनेकै भ्रष्टाचार हो। जब भ्रष्टाचार भएन नि, एकले अर्कालाई सत्कार गर्ने। जापानले हेर्नुहोस् त कस्तो शिक्षा सिकाएर गयो अस्ति वर्ल्ड कपमा, गेम हारेर पनि सबैलाई आइसाचु गरे उनीहरूले, सबैलाई धन्यवाद दिएर गयो शिर निहुराएर। त्यति मात्रै गरेन उसले, आफूले फालेका फोहोरहरू, जनताको दर्शकहरूले फालेको फोहोरहरू सबै स्टेडियमबाट सफा गरेर गए। त्यो चिज हामीले सिक्न पर्दैन, हामीले पनि एकले अर्कालाई सत्कार गर्नु पर्दैन। तसर्थ त हामीले के भनेको छौँ भने नियमको परिधिमा रहेछ नि तिनीहरू भ्रष्टाचारीहरू कारवाही पर्छन्, होइन भने हाम्रो अग्रजहरू नि हामी सम्मान गर्छौँ तिनीलाई, हामी प्रतिशोध लिनेवाला चाहिँ छैनौँ,
प्रतिशोध तपाईँहरू लिनुहुन्न, तर प्रतिशोध साध्न थाल्यो सरकार त।
हामी लिँदैनौँ।
हुँदा हुँदा उत्तर कोरियाको आयो भनेर गगन थापाले भन्दै थिए हेर्नुहोस् यहाँ।
के अरे चाहिँ उत्तर किमजोङ जस्तो चाहिँ हिटलर शैलीमा गयो भने होइन, त्यो उहाँहरूले भन्ने त त्यही त हो नि, उहाँहरूले भन्ने त्यही हो, गर्ने त्यही हो। हामीले त्यस्तो छैन। हामीले पार्टीले बकाइदा निर्णय गरेका छन्, यो देशको सबै नागरिक हुन्, सबैलाई सम्मान गर्नुपर्छ, प्रतिपक्षलाई पनि सम्मान गर्नुपर्छ संसदमा पनि। तर प्रतिपक्षको भूमिका प्रतिपक्ष जस्तो हुन पऱ्यो कि, हर्के साम्पाङ जस्तो भएर के प्रतिपक्ष भन्नुहोस् न, त्यो छेउन टुप्पाको मान्छे भन्नुहोस् त, कहिले कता के बौलाएर हिँड्छ, कतै के बौलाएर हिँड्छ। संसद चल्न दिएको छैन, कसरी 100 दिनको काम पुरा हुन्छ? संसदबाट पारित गर्नुपर्छ कति कुरा, होइन भन्नुहोस् त। त्यसमा यस्ता मान्छेहरूले गर्दा देश बिग्रिरहेको छ। पहिला भए पनि यही हो,
होइन, हर्क साम्पाङले भने यो सरकारलाई नम्बर दिन सकिँदैन अहिले,
सकिँदैन। मेरो यात्रामा नि हिँड्यो भन्छ त्यो।
होइन?
सुन्नु न, दुईवटा कुरो हुन्छ कि मान्छेले। एउटा कुरो त के हुन्छ भने जो मान्छेको नभइसकेपछि जे गर्दै पनि त्यसलाई हामीले सहनुपर्छ क्या, होइन? बाटा नाङ्गै हिँड्यो नि सहनुपर्छ क्या। जो मान्छेको छैन नि त, छँदै छैन त के गर्नुहुन्छ भन्नु न। उसैले भन्छ के भने मैले राम्रो काम गरेँ भनेर मेरो यात्रामा हिँड्यो भन्छ होइन त्यही मान्छेले, होइन? त्यही मान्छे के भन्छ भने सरकारलाई खासै उल्लेखनीय काम नगरेर नम्बर दिन सकिँदैन भन्छ। दुईवटा चरित्र भइ भएन भन्नुहोस् न। त्यस्तो पनि त्यस्तो नेता हुन्छ यार, गल्ती गरे कसरी नेता मान्नुहुन्छ क्या तपाईँहरूले?
होइन, नेता होइन हर्क साम्पाङ, सांसद होइनन् उनी, जनताले जिताएको।
सांसद हो, सुन, जनताले कहिलेकाहीँ यस्तो चिज हुन्छ कि जनताले ठुलो भुल गर्छन् कहिलेकाहीँ, के भ्रममा परेर भुल गर्छन्। हर्क साम्पाङले भ्रममा पारेका छन्, जातीय राजनीति गरेका छन्, क्षेत्रीय राजनीति गरेका छन्, धार्मिक राजनीति गरेका छन्। हामीले त्यस्तो राजनीति गर्न खोजेको होइन।
क्षेत्रीय जातीय धार्मिक राजनीति हामी गर्दैनौँ। हामी सबै जात र
भनेपछि धरानबाट हर्क साम्पाङलाई जिताएर धरान जनताले ठुलो भुल गरे,
त्योभन्दा खासै भुल त अब गर्दैनन् कसैले पनि।
त्यत्रो ठुलो भुल।
किन भुल गरेका छन् भने उनले त यदि आफूलाई सक्षम र काबिल राख्नुहुन्थ्यो भने त सकारात्मक कुरा गर्न सक्थ्यो नि त। बालेन सरकार यहाँनिर यस्तो भयो, तपाईँले यो गर्नुहोस्, हामी तपाईँको साथमा छौँ, ठिक हो। बालेन सरकार तपाईँले यहाँनिरको बाटो बनाइदिएर जानुहोस्, हामी तपाईँको साथमा छौँ। बालेनजी आइदिनु भएन अरे संसदमा, ठिक हो, त्यही विषयमा हङ्गामा। अनि बालेन सरकार राजीनामा दिए प्ले कार्ड बोकेर, माइतीघर मण्डलमा बस्नु नि त्यसरी प्ले कार्ड बोकेर, सांसदलाई प्ले कार्ड बोक्न पठाएको त्यहाँ। देशको कानुन निर्माण गर्न पर्दैन, देश विकास गर्नको लागि अप्ठ्यारा कानुनहरू कहाँ छन् थाहा छैन। देशमा हेर्नुहोस् त, यत्र ठुला ठुला जङ्गल जडीबुटीहरू खेर गइराखेका छन्, यसलाई चाहिँ सदुपयोग गर्ने कानुन बन्न पर्दैन, पर्दै पर्दैन भनौँ। पर्यटन भित्राउने कानुन बनाउन परेन सहजीकरण गरेर। ट्याक्सहरू चाहिँ व्यवसायीलाई चाहिँ ट्याक्सको माध्यमहरू कति अप्ठ्यारो झन्झट छ, यसलाई चाहिँ सुधारात्मक लान पर्दैन। त्यो चिज पो हेऱ्यो त त्यो ठाउँमा बसेर राजीनामा दिए, कति सिट ल्याएको छ तिमीले राजीनामा दिने, ल भन्नुहोस् न। अनि यस्ता मान्छेलाई यो त नभएको मान्छेले भन्ने कि नभन्ने? त्यस कारणले गर्दाखेरि हर्कजी विवेकहीन मान्छे भएको हुनाले उहाँको विषयमा धेरै गफ गर्नु पनि छैन, छलफल गर्नु पनि छैन। अहिले उहाँको अहिले भोलि पर्सि गर्दा मैले भनेर गरेँ भने सबै बालेनले भनिदिन्छ उसले।
होइन, उनले भने मेरो लाइनमा आइसक्यो सरकार, श्रमदान गर्न थालिसक्यो उहाँ इटहरीमा कहाँ भन्दैछ, मसँग झुको सरकार भन्दैछ।
इटहरीमा
हेर्नुहोस् त,
उहाँसँग कुरा नगर्नुहोस् न। श्रमदान भनेको हरेक कुराहरूको क्षणिक हुन्छ। जस्तो सरसफाइ गर्न पऱ्यो तुरुन्तै गरे हुन्छ नि, फोहोर फालेर फुटबल खेलाडीले जापानले गरे जस्तो त तत्कालीन अवस्थामा तुरुन्तै गरेर सक्छ। जस्तो हाम्रो महाधिवेशन भयो होइन, महाधिवेशन हामीले आफैले फोहोर गरेका थियौँ, हामी आफैले उठायौँ, चारचुप होइन, 2 घन्टा सफा गरेर भ्याइ भ्याएन भन्नुहोस् न। त्यो चिज हो हामीले श्रमदान गर्ने भनेको।
त्यो पनि हर्क साम्पाङले भनेर तपाईँले सरसफाइ गर्नु पऱ्यो।
उहाँको कुरा त अनि सुन्नु न, अब उसले चाहिँ के भन्नुहुन्छ, म ढुङ्गा बोकेर सबै जनताले गुहार मागेर ढुङ्गा बोकेर चाहिँ म देश विकास गर्छु भन्ने कति मूर्खता होला तपाईँ। यो ढुङ्गे युग होइन के, यो एआईको युग हो, यो चाहिँ आइटीको युग हो होइन। यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने, यसलाई चाहिँ लान सक्यौँ भने मात्रै देश समृद्धि बनाएर अगाडि लान सकिन्छ। ढुङ्गे युगमा फर्किने राष्ट्रिय स्वतन्त्र पार्टी होइन। त्यो हाम्रा पार्टीभित्र पनि सबै राम्रा छ म भन्दिनँ कि, केही साथीहरू उछिटिएर आछन्, सांसद बनेका छन्, केन्द्रीय समिति पनि आछन्, तपाईँहरूलाई शुभकामना छ, म सबैलाई भन्दिनँ हेर्नुहोस् है। तर केही साथीहरूलाई चाहिँ के छ भने अलिकति त्यस्तै त्यस्तै कारणले पनि आइराख्नु भएको छ। तपाईँले पार्टी जोगाउनको लागि, पार्टीको काम गर्नको लागि हामीले धेरै कुराहरू गर्नुपर्छ। जनताको माझमा धेरै कुराहरूको चाहिँ हामीले उनीहरूले आशा बोकेका छन्, त्यो विषयमा हामीले चाहिँ चिरफार गर्नुपर्छ। जनताको जनभावना अनुसार काम गर्न सक्यौँ भने, हरेक नेता कार्यकर्ताले गऱ्यो भने हामीले स्थानीय सरकार पनि हाम्रो हातमा आउँछ होइन, भन्नुहोस् न, तपाईँको चाहिँ प्रदेश सरकार पनि हाम्रो हातमा आउँछ र आउने हिसाबले नै गर्नुपर्छ। र यो 2 दशक चाहिँ मजाले लिएर गएर बाहिर रहेको सर्भिस पनि स्वदेशमा ल्याउने चाहिँ सिस्टम गर्नुपर्छ भन्ने भनाइ हो मेरो।
हजुर, हर्क साम्पाङले भनिरहेछन् अब यो सरकारले होइन सक्दैन भने मलाई छोडिदियोस्, म चाहिँ प्रधानमन्त्री चलाइदिन्छु, अर्थमन्त्रीज्यू तुरन्त राजीनामा दिनुहोस् भनेको छ नि त। हेर्नुहोस् त
अब यो कुरो उहाँले भन्दा कति हाँस लाने मान्छे, यति बेकुफ त पनि हुँदो रहेछ। 4 सिट भए मान्छेले प्रधानमन्त्रीले भन्छ, भन्नुहोस् न, हाँस लाग्ने कुरा होइन भने। अनि यस्ता मान्छेको कुरा गरेर तपाईँ हामीले क्वेसन सोधेर मलाई त अचम्म लाग्छ क्या त्यो मान्छे। तपाईँलाई थाहा छ नि संसदमा लवाइ कस्तो हुन्छ, संसदमा प्रधानमन्त्री बन्ने मान्छे हरेक चिज छ नि, उसको हिँडाइ कस्तो हुन्छ, उसको बोलाइ कस्तो हुन्छ, उसले साथीहरूसँग कसरी बोल्छ, सांसदमा उसको प्रस्तुति कस्तो हुन्छ, कूटनीतिक उसको प्रस्तुति हेर्दैन जनताले। अनि तिनलाई दिया भयो के गर्ला? जो मान्छे आफ्नै फोटो बनाएको टी सर्ट आफै लाएर हिँड्छ, सिँगै स्वरूपै जिउँदै छ त आफू छैन, आफ्नै टी सर्ट आफै लाएर हिँड्नु देख्नु भएको तपाईँहरूले? यस्ता बेकुफ मान्छे त राष्ट्रिय के अरे यो चाहिँ श्रम संस्कृति पार्टी मैले बनाएको, तपाईँहरू सबै रैथाने हो, सबभन्दा ठुलो मान्छे म हो, तपाईँहरू चुप लाग्नुहोस्, मैले जे भने त्यही हुन्छ भन्ने मान्छे। त्यस्तै नै हुन्छ पार्टीभित्र, विधान हुन्छ, सिस्टम हुन्छ, तरिका हुन्छ। पार्टी प्रमुखको अध्यक्षको काम के, उपाध्यक्षको काम के, सचिव महासचिवको काम के, कोषाध्यक्षको काम के, सदस्यहरूको काम के, सबैको काम तोके हुँदैन विधानमा। त्यसर्थ उहाँले त तपाईँको आफ्नो एउटा अलिकति त्यति राम्रो ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्नुभयो होइन।
के छ उहाँलाई सुझाव के छ भन्नुहोस् त ठ्याक्कै हर्क साम्पाङलाई।
उहाँलाई सुझाव त मैले के दिन सक्छु र उहाँ आफै सबैभन्दा जान्ने मान्छे, देशको सबैभन्दा क्यापेबल भन्ने मान्छेलाई मेरो सुझाव केही छैन। तैपनि मानव हुन चाहिँ सिक्नुहोस् है भन्ने सुझाव दिन्छु म। मानव चाहिँ कमसेकम बनिदिनुहोस्, सांसद बन्न नसके पनि, नेता बन्न नसके पनि मानव चाहिँ बनेर तपाईँ हिँडिदिनुहोस्, मानवता देखाउनुपर्छ, त्यही सुझाव दिन्छु मैले।
होइन, अब त म फेरि सरकारको विरोध पनि गर्दिनँ, अब म लाइनमा आएँ भन्नुहुन्छ, घरि घरि के भन्नुहुन्छ हेर्नुहोस् त।
यस्तो हुन्छ, कतिखेर उहाँको त्यो उसले काम गर्छ त्यतिखेर त्यो काम गर्ने हेर्नुहोस्,
केले काम गर्छ?
त्यो भित्र इन्द्रियले भन्छ नि यो चाहिँ होइन, थर्ड आईले के सोध्छ त्यो काम गर्ने मान्छे के, न नीति छ, न विधान छ, न सिद्धान्त छ। त्यस्तो मान्छेको भरमा लागेर हामीले देशको लागि गऱ्यौँ भने अलिकति हास्यास्पद हुन्छ। उहाँ जहाँ जे पनि बोल्न सक्नुहुन्छ। त्यही हो मैले भने नि अहिले भर्खर तपाईँलाई
घरि चाहिँ नि को चाहिँ नि उहाँ चाहिँ नि प्रवासलाई हार्दिक श्रद्धाञ्जली दिइरहेको हुन्छ हेर्नुहोस् त।
उहाँ एउटा अर्को चाहिँ चाटुकार मान्छे हो, उहाँ रोइलो गर्ने मान्छे हो।
जनतासँग रोएर कराएर प्रधानमन्त्री माग्न आएको थियो पहिला जनजीको पालामा पनि। धरानको मेयर छोडेर त खुरुर कुदेर आएको, ए मलाई बनाइदेऊ न भनेर मिडियामा बसेर कुर्लिन्छ क्या, मलाई बनाइदेऊ न म जान्छु प्रधानमन्त्री। सस्तो छ, तिन जस्तोलाई दियो भने देश के बन्ला भन्नु। त्यस कारणले गर्दाखेरि त्यो चिजमा उहाँको तुक छैन र दिया छैन।
देश त स्वर्ग बन्छ भन्छ नि त म प्रधानमन्त्री भयो
स्वर्ग त अर्को एउटा उखान थियो, नभनिहालौँ, स्वर्ग त उहाँलाई त्यस्तै ठाउँ मात्रै स्वर्ग हुन्छ, तसर्थ उहाँको विषय नजाउँ। कमसेकम मेरो भनाइ चाहिँ उहाँलाई के छ भने तपाईँ मानव चाहिँ मान्छे चाहिँ बन्न खोज्नुहोस्, सांसद र नेता त बन्न सक्नु भएन होइन, मान्छे चाहिँ बन्न खोज्नुहोस्। उहाँले राम्रोसँग सद्भाव सहकार्य गरे भए एकता गरेर जान सकिँदैन थियो, उनलाई पार्टी सभापति दिनुपर्ने रे, यो देशै उनको कब्जामा छ अरे। अब यो चाहिँ निर्वाचनपछि यो देशको प्रधानमन्त्री भने म यो भनेको छ, भनेको छ बालेनले कहिले भनेको छ? बालेन प्रधानमन्त्री अरूले भनेको छ क्या, बालेनले एक ठाउँ गएर म अब प्रधानमन्त्री बन्छु भनेको छ भनेन नि। बरु रविले हामी बालेनलाई प्रधानमन्त्री बनाउँछु भन्यो, हामीले बरु बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्यो, तर हर्के त आफैले सुन्नुहोस् है अब जनताहरू, म हो प्रधानमन्त्री, अब मलाई भोट हाल, बुझ्यौ नि के फरक चिज छ कि।
होइन, तपाईँले मिलाउनु खोजे हो उहाँलाई, राजसभामा ल्याउनु खोजे हो
यस्तो हो, पहिला त ल्याउने कि भन्ने एउटा लागेको थियो सोच, तर पछि चाहिँ के भयो भने यो मान्छे ल्यायो भने सिङ्गो बिग्रिन्छ होइन भनौँ न, त्यो हिसाबले हाम्रो लागेको छ। आएको भए त धेरै लाग्छ।
भनेपछि अहिले आएर नल्याएकै ठिक भएछ भन्ने हो।
धरानवासीहरूले कतिपयले देख्नु भएन हामीले भोट खेर गयो भनिराखेको छ नि, छैन? तसर्थ उहाँको विषयमा धेरै समय खेर नफालौँ, मान्छे चाहिँ बन्न आग्रह गर्छु।
अब यतापट्टि आउँ, तपाईँको पार्टी फुट्न लाग्यो भन्ने कुरो छ बजारमा, के हो खास? प्रधानमन्त्रीलाई जति बेला पनि फिर्ता गर्न सक्ने एक वा एकभन्दा बढी सभापति होइन वरिष्ठ नेता राख्ने होइन, भनेपछि प्रधानमन्त्रीलाई फिर्ता बोलाएर अब सभापति प्रधानमन्त्री बन्दैछन् भन्ने हजार हल्ला पनि छ बजारमा।
यो पार्टी फुटाउने काम चाहिँ कसले, सुन्नु न, यस्तो छ, यो तपाईँले के बुझ्नु होला भने एक नम्बरमा त जेन्टलम्यान एग्रिमेन्ट जे गरेको छ पार्टी सभापतिले त्यो गर्नुपर्छ, बुझ्नु भने के? राजनीतिमा हिजो काङ्ग्रेस एमाले दिएको धोका जस्तो दिनुहुन्न, मेरो इथिक्सले त्यसो भन्छ, हामीले बुझेको इथिक्सले। तर राज्य चलाउन नसक्ने अवस्था आयो भने राज्यले भनेअनुसारले जनताको अपेक्षा अनुसारले काम गर्न सक्ने त्यो पनि हुनसक्छ है। तर जति पनि फुटाउने र टुटाउने काम अहिले कसले गरेको छ? मिडियाले गरेको छ। आन्तरिक रूपमा छलफल हुन्छ, बुझ्नु भने कि यो गर्न पर्ला, त्यो गर्न पर्ला, यसरी जाउँ उसरी जाउँ, मन्त्री फेरौँ अथवा फलानु मन्त्रीले यसरी काम गर्न पर्ला, हुँदैन र, यो त ठुलो पार्टीमा हुन्छ। तर त्यही इस्युलाई लिएर मिडियाले चाहिँ के अरे अब दुई चिरा भयो, अब पार्टी फुट्यो, अब हावाले बढाए जस्तै यिनीहरूलाई बढाएर छ, यस्तो बा हाम्रो पार्टी छैन र हुन पनि हुँदैन। जनताले कहिले जुट कहिले फुट भनेर दिएको मत होइन यो, जनताले जसरी पनि काम गर्नुपर्छ देशको जनताको भनेर दिएको मत हो।
होइन, तर इतिहासमा
यहाँ सुन्नु न, न बालेनलाई छुट्छ न रविलाई छुट्छ, यो मुख्य जो दोषी उनीहरू दुईजना हो, जनताको अपेक्षा उहाँहरू दुईजना हो, बुझ्नु भएन कि? त्यत्रो छोटो समयमा त्यत्रो विश्वास किन गरे होला भन्नुहोस् त? तपाईँलाई के थियो, मलाई के थियो? देश बिग्रियो, नेपाली आमा नेपाली धरती माता रोइरहेको छ होइन, यिनलाई हँसाउनु पर्छ हो कि भन्नुहोस् न, भनेर नै जनताले मत दिएको छ। आज कुम्ल्याउनलाई, भुटानी शरणार्थी जस्तो बनाउनलाई, भनौँ भने देशका नागरिकहरूलाई बेच्नलाई अथवा भ्रष्टाचार गर्नलाई, त्यो होइन। यो पार्टीले गर्दैन, गर्न पनि हामी दिन्नौँ, हामी गर्न दिन्नौँ।
लिनुहुन्न, तपाईँले पार्टी फुट्दैन
फुटोस्, हामीलाई पार्टीले कारबाही गरोस्, हामी दिन्नौँ। ल यो ढुक्क हुनुहोस्, हामीलाई गरोस् कारबाही।
हो, कारवाही भोग्न तयार,
केशवराज अधिकारीले मिडिया मार्फत यसो गर्यो, हामीलाई चाहिँ कारबाही गर्छु भनेको छ भने मलाई कारबाही हामी तयार छौँ, बोल्न छोडिन्न, खबरदारी गर्न छोडिन्न, जोसुकै होस् गल्ती गऱ्यो भने छोडिन्न।
खबरदारी गर्न छोडिन्न, चाहे प्रधानमन्त्री होस् चाहे सभापति होस्।
अहिलेसम्मलाई हामीले देखेको सकारात्मक ढङ्गले हेर्नुपर्छ।
100 नम्बरमा कति नम्बर बालेन सरकार?
मैले भने 100 नम्बरमा त म त त्यस्तो पूर्णाङ्क नम्बर दिने मान्छे त होइन, तर मेरो क्यालकुलेसनमा 80% जति उहाँहरूले गर्नुभएको छ, 10% जति तपाईँको पाइपलाइनमा छ, 10% जति विभिन्न कानुनले अड्काउ रोकेर चाहिँ भनौँ न अलिकति त्यसलाई बाधा पुगेर नभएको छ, 10% जति सांसद चल्न दिएको छैन, देखिहाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अलिकति केही ढुला सुस्ती भएको काम चाहिँ गर्छ नै। कतिपय कुराहरू त
यो गिरिबन्धुहरू, यो फाइलहरू कुन दुनियाँमा छ, कुन कालकोठरीमा छ?
जुन जुन दुनियाँमा भयो नि आवश्यकता अनुसारले यसलाई टेन्सन धेरै तपाईँहरूले चिन्ता जसरी राख्नु भएको छ त्योभन्दा बढी चिन्ता हामीलाई छ।
धुलो टकटकाउने कहिले सरकारले?
हामीले पटक पटक हामीले हाम्रो निकायमा भनेका छौँ, बुझ्नुभयो नि के कसरी हुन्छ, प्रतिशोध चाहिँ नसाँदा है फेरि यो देशको नागरिक उहाँहरू पनि
होइन, भएभरको फाइल सबै खोल्छ त्यसो भने?
खोल्न परेन भने सबै खोल्छ, सबै खोलेर जान्छ, अगाडि जान्छ। रविले पनि खोल्छु भनेकै थियो 25वटा फाइलहरू, ती फाइल इन्भेस्टिगेसन गर्न त पऱ्यो नि, पहिला छानबिन त गर्न पऱ्यो नि, अनुसन्धान अध्ययन मजाले अध्ययन हुँदैछ, सबै चिज जान्छ।
होइन, भित्र त्यसो भने अध्ययन हुँदैछ, छानबिन हुँदैछ समाज निकाय।
धेरै मान्छेहरू जेल जान सक्ने सम्भावना मैले देख्छु क्या, मैले चाहिँ त्यसरी देख्छु।
त्यही भएर नुवाकोटको हो त्यो जेल पनि सरसफाइ हुँदैछ भन्ने कुरो आएको छ त्यहाँ, हो, तारबेर हुँदैछ।
यदि सुन्नु न, यस्तो हुन्छ स्वास्थ्यको हिसाबले त तपाईँको चाहे नुवाकोटको मात्र चाहे देशैभरिको चाहिँ तपाईँको जेलदेखि लिएर हस्पिटलदेखि लिएर सबै सफाइ गर्नुपर्छ।
होइन भन, त्यसलाई हामीले त्यो सरसफाइ भयो भन्दा जेल सफाइ अब जहिले सफा गरे हुन्छ नि, रङ रोगन लगायो भने चाहिँ अब ठुलो नेता ल्याएर राख्नलाई भन्ने, हावा फिजाउने त्यस्तो होइन, एउटा सिस्टमले चल्छ।
होइन दरबारमा चाहिँ नि उहाँ दरबारमा नारायण हिटीमा रङ रोकन लाग्यो अरे।
सुन्नु लाग्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भने सिस्टम डेभलप गर्ने हो क्या। सिस्टम क्रिएट गरेपछि त्यही सिस्टमले राज्य चल्छ क्या। व्यक्तिले चलाएर राज्य बन्दैन, सिस्टमले चलायो भने मात्रै राज्य बन्छ। हामी सिस्टम डेभलप गर्न आएको मान्छे हो, सिस्टम डेभलप गर्नुपर्छ।
हजुर, अब तपाईँ नेता मात्र नभएर तपाईँ चाहिँ एउटा समाजसेवी पनि हुनुहुन्छ, आफ्नै एउटा संस्था खोलेर चाहिँ गरिब असहाय र निमुखाहरूको सेवा पनि गरिराख्नु भएको छ। कतिले सम्झिराख्नु भयो होला तपाईँलाई कसरी सम्पर्क गर्ने। हिजो भर्खरै चाहिँ मलेसियाबाट एकजना मृतक उद्धार गरेर ल्याउनु भयो। के छ तपाईँको सेवाहरू कस्तो छ, कसरी सम्पर्क गर्ने?
हामीले यो वर्ष मात्रै लगभग लगभग 378 जना जति उद्धार गर्यो प्रत्यक्ष। हामीसँग 500 जना जतिको भनौँ न 1000 जना 500 जना जतिको चाहिँ हामीसँग रिपोर्टिङ ऊ गर्न आए, सम्पर्कमा आए। त्यो एक वर्षमा मात्रै हामीले ती मान्छेहरूमा लगभग 378 जना मात्रै विदेशबाट उद्धार गरेपछि कति गर्यो होला। ठगीहरू गर्नेहरू त्यत्तिकै छन्, फरार त्यत्तिकै छन्, समातेर हामीले कानुनको परिधिमा त्यत्तिकै मान्छेहरू लैराखेका छौँ। भनेपछि हामीले के भन्छ भने यो देशको नागरिक कोहीबाट पनि कहिले पनि नठगियोस्, यो देशको नागरिकहरू विदेशमा अलपत्र नपरोस्, यो देशको नागरिकहरू पैसाकै कमाउनको लागि हेर्नुहोस् त कति दुःखद घटना तपाईँले भन्नुभयो भने कर्णालीको एउटा युवा जो 24 वर्षको थियो होइन, एउटा मलेसिया गएको छ, घरको आफ्नो 2-3 छोरी छ, श्रीमती छ, बाबुआमा बुढाबुढी छन्, अरू कोही छैनन्। तिनले आफ्नो बाबुआमाको खुसी देखाउनको लागि मलेसिया पुगे, तर त्यहाँको कानुन बुझेनन्, हाम्रो यहाँको कानुन बुझेनन्, तिनले त्यहाँ नै आफ्नो देहान्त भोगेर आउनु पर्यो। तर कसरी बितेको त्यो थाहा छैन, ऊ परिवारलाई पनि थाहा छैन, यो परिवारलाई पनि थाहा छैन। उहाँबाट पैसा उठाएर चाहिँ उद्धार गर्नु परेको छ, यहाँबाट पैसा उठाएर घर पठाउनु परेको छ। यस्तो अवस्था नेपाली नागरिकले अब देख्न नपरोस्। हाम्रो चाहना त्यहाँनिर समृद्ध नेपालको यात्रामा लैजाओस् र लानुपर्छ। नेपालीहरू कोही पनि स्वदेश छोडेर विदेशमा भ्रमण गर्न जाओस्, खेल्न जाओस्, हाम्रो चाहना त्यहाँ हो। त्यस्तो अवस्थामा पुर्याउनु पर्छ। सबैले त्यो मनस्थिति बनाएर आत्मसात गरेर एकले अर्कोलाई सहयोग गरेर जाने भने हरेक चिज राज्यले त एउटा सिस्टम बनाउने हो। त्यो सिस्टम भने के हो त भन्दाखेरि फोहोर नफाल भनेपछि त्यो फोहोर फाल्न भएन कि कसैले पनि, यसले फोहोर नफाल भन्ने भनेर फाले फाले गर्यो, त्यो फोहोर भए गऱ्यो नि, फोहोर फाल्न भएन। लेन क्रस गरेर नहिँड यातायातमा, जेब्रा क्रसिङबाट बाटो काट, सिस्टम हो नि त्यो। त्यही सिस्टमलाई फलोअप गर्नुपर्छ। ठगी नगर होइन, चिटिङ नगर, हो कि भन्नुहोस् न, अनैतिक कामहरू नगर। यो त्यही सिस्टममा चल्दियो भने त सबैले त्यो गरेन त गरेन। अहिले
अब तपाईँले पनि आफ्नो चाहिँ तर्फबाट सरकारले पनि गरिरहेछ, तपाईँले गरिराख्नु भएको छ, तपाईँ संस्थाले गरिरहेछ। दुखी पीडितहरू तपाईँलाई कसरी भेट्ने होला, कसरी सम्पर्क गर्ने भनेर चाहिँ उहाँ एकदम उमा हुनुहुन्छ।
दुखी पीडितहरू हामीलाई राष्ट्रिय ट्रेड युनियन महासङ्घ भनेर टिकटक मार्फत अथवा केशवराज अधिकारीको फेसबुक मार्फत अथवा तपाईँको जस्तो मिडिया मार्फत पनि धेरै ठाउँमा हामीलाई सम्पर्क भइरहेछ। लगभग लगभग काम गर्ने भने त्यत्तिकै आइरहेको छु, मैले फोन अफ गरिराखेको छु, फोन त्यत्तिकै आइरहेको छ, यो गरिदिनु पऱ्यो, त्यो गरिदिनु पऱ्यो, फलानले ठग्यो, फलान ठाउँ मेरो मान्छे अलपत्र छ, एकजना मान्छे आइरहेको छैन, 16-17 लाख खाएर चाहिँ कहाँ भएको अहिले आएर त्यहाँ सुन्दाराम होटेलमा बसिरहेको छ। उसले के भन्छ नि, मलाई ठग्ने मान्छेलाई म जसरी पनि मार्छु भनेर बसिरहेको छ। हामीले त्यो होइन, कानुनी हातमा नलिनुहोस्, कानुनी प्रक्रियामा जाउँ, तपाईँको फस्या पैसाहरू उठाउँला बरु, दुनियाँ दिएन होइन मैले त यस्तो जङ्गलमा लगेर राखिदियो, यस्तो गऱ्यो उस्तो गऱ्यो, मलाई ड्राइभर भनेर लिएर गएको। धेरै नेपालीहरू विचलित भएको छ। यो श्रम क्षेत्र सुधार्न पर्छ, बुझ्नुभयो नि कि सबैभन्दा बढी श्रमिक नै हो सुधार्न पर्ने भनेको। श्रमिक मजबुत भयो भने, श्रमिकलाई आत्मसन्तुष्टि खालको चाहिँ पैसा आय आर्जन नेपालमै गर्न सक्यो भने सुखी नेपाल त्यहीँनिर भन्छ। चाहे डक्टर पनि श्रमिक हो, इन्जिनियर पनि श्रमिक हो, होटलमा काम गर्ने पनि श्रमिक हो, तपाईँ जस्तै पत्रकारहरू पनि श्रमिक हो, सबैको आत्मसन्तुष्टि हुने तालले राज्यले काम गर्न सक्यो भने श्रम सम्मान हुन्छ, अनि मात्रै एउटा देशले उन्मुक्ति पाउँछ। म चाहिँ त्यहाँनिर अलिक जोड गर्छु। मैले के भनेको छु भने हामीले नेपालबाट जति पनि विदेश गएको नागरिकहरू छन् तिनलाई पारदर्शी ढङ्गले मात्रै रेमिट्यान्स भित्राउन सक्यो भने अहिले 17 खरब अर्ब छ भने 34 अर्ब पुग्छ रेमिट्यान्स। जम्मै हुन्डी मार्फत आएको छ, कालोबजारी मार्फत आएको छ। यो सिस्टम गर्नुपर्छ। जो मान्छेले सिस्टममा चाहिँ तपाईँको पेमेन्ट गर्छ, सिस्टमले चाहिँ उसले रेमिटेन्स पठाउँछ, त्यसलाई सरकारले गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्छ। उसले कति पठाएको छ यो अनुसारले हामीले, किनभने सरकार त सिस्टम मेकानिजम बनाउने मान्छे हो नि, त्यो मेकानिजम बनाएर लान सक्ने जति हुन्छ। अहिले देख्नु भएको छ इजरायलमा चाहिँ तपाईँको एउटा नागरिक नेपाली खाना नपाएको मान्छेहरू, भनौँ खानै नपाए त नभनौँ, अलिक आर्थिक अवस्था कमजोर भएका मान्छेहरू आज चाहिँ तपाईँको लिएर गएको छ नि केयर गिभरको लागि होइन। इजरायलले कति कमाउँछ उसले भन्नुहोस् त? 5 देखि 7 लाखसम्म कमाउँछ, मिनिमम 5 लाख। तिनको स्थिति त अलिकति माथि उचार भयो नि। हामी त राज्यसँग के भन्छ भने इजरायलमा G2G मात्रै होइन, तपाईँको नेपालमा आर्थिक अर्थतन्त्र भित्र्याउनलाई त अरू देशको अर्थतन्त्र भित्राउन त दुबईमा किन पठाउने मान्छे हामीले? एकजना मान्छे पठाए बापत कति कमाउँछ उसले? 45-50 हजार होइन, 100 जना पठाउँदा कति कमायो? तर त्यही इराकमा कम्पनीलाई मेन पावरहरूलाई दिएर ल आफै कम्पनी खोजेर लिएर आएर गर भनेर त्यहाँ पठाइदिउँ त 20,000 25,000 30,000 मान्छे कति आर्थिक रेमिटेन्स भिर्छ।
हामीले सिस्टम हो यस्तो खालको सिस्टम बनाउनुपर्छ। युरोपमा सहजै ढङ्गले लाने, गभर्मेन्टको तर्फबाट लाने त्यस्तो पनि वातावरण बनाइदिनुपर्छ हामीले। अनि हामी आत्मनिर्भर भइसकेपछि हाम्रो राज्य साफी के भन्छ नि आर्थिकमा सम्पन्न भइसकेपछि स्वदेशमै सबै चिजको व्यवस्था गर्नुपर्छ भनेर हामीले चाहिँ पटक पटक भनेका छौँ। मुख्य कुरो त श्रमिकको नै आवाज उठाउनुपर्छ। आवाज, श्रमिकको आवाज बुलन्द। तपाईँलाई थाहा छ यो देशमा मिनिमम तलब 9,000 19,500 थियो। हामीले त्यतिखेर तलब बढाउँदाखेरि पनि के भन्यो भने 23,000 पुग्नुपर्छ यो महँगीले भनेका थियौँ। 19,500मा सम्झौता गर्यो, त्यो 19,500 पनि 5 स्टारमा पनि दिएको छैन कतिपय ठाउँमा। खोइ त कानुन मानेको यहाँको व्यवसायीहरूले, त्यो श्रमिकको आवाज बोल्दैन कसले? त्यस हिसाबले हामी अलिक चिन्तित छौँ। अहिलेको सरकार चिन्तित हुनुपर्छ, बुझ्नुभयो नि कि नेपाल गभर्मेन्ट सरकारको चाहिँ कर्मचारीको चाहिँ तलब भत्तै बढाएको छ, अन्य प्राइभेट सेक्टर काम गर्ने मान्छेहरू कसले बढाइदिने? त्यसको विषयमा हाम्रो प्रश्न हो। बढाएको तलब कतिखेरबाट लागू हुने त्यो प्रश्न हाम्रो हो। सामाजिक सुरक्षा कोष कहिले पाउने नागरिकले?